जिन्दगीमा कुरो बुझौँ। अब कहाँ जानु पर्यो भन्दा बुम बुम हाम्रो will sir हो नि त, अल टाइम हाइलाइट। ल will sir के छ त अनि बजार? तपाईँको हाँसो त प्ले गर्नुपर्छ हेर्नुहोस्, एकैछिन भयो नि। मलाई त्यो हाँसो काइदा लाग्छ। कहाँ छ त त्यो सरले पठाउनु भएको थियो? कस्तो बेलामा हाँसेको भन्ने कुरो त
एनआरआई
गाह्रो छ। गाह्रो छ।
हो, वास्तवमै गाह्रो छ। लगानीकर्तालाई 3200 देखि 1800 को यात्रा गर्दा कति गाह्रो छ भनी साध्य छैन। 2200 कट्दै गर्दाखेरि किन्नुहोस्, घाटा जाँदैन। कति किता किन्नुहुन्छ त्यो किताको घटिहाल्यो भने म भन्नुहोस्, म सेवा गर्छु भनेर म आफैलाई पनि भन्ने आँट नहुँदा उइल सरले त्यो दिन भन्दाखेरि सलसो बसेर सुनिरहँदा ए यी बुढाले के गर्दैछन् है भन्ने लागेको थियो। तर त्यत्रो कन्फिडेन्स राख्दा 2200मा आज 2450, झन्डै झन्डै 2500को आसपास पुग्दाखेरि त्यो मान्छेको मन कति खुसी होला। यस्तो हाँसो त जतिचोटि बजाए पनि आनन्द आउँछ। हेर्नुहोस् जिन्दगीमा कुरो बुझ्नुहोस् क्या, धेरै कुरा हुन्छन् भनेका के हुन् त, बिस्तारै देखिँदैछन्। बजार सकियो, 1600 आउँछ, बजार कहीँ छैन, बस नबस्नुहोस्, पैसा खल्तीमा हालेर भाग्नुहोस् भन्ने मान्छे अनि के डाइरेक्टै जान्छ नि त 3200 भन्दा माथि नयाँ हाई बनाउन भन्न तयार भइसके। हेर्नुहोस् त, त्यो 1800 1900 2000मा नआत्तिय है, बेला खराब हो तर नआत्तिय, बजार सधैँ खराब हुँदैन भनिदिएको भए के जान्थ्यो? के जान्थ्यो? न तिनका बाउको जान्थ्यो, न तिनका आमाको जान्थ्यो, न तिनका दाईको जान्थ्यो, न त भाइको जान्थ्यो। लक्ष्मी दाईले हल है साथी हो, बुवा बजार बुल सुरु भइसकेको छ, एक दुई दिन एक दुई महिना झाँगल जुङ्गल गर्ला, रातो क्यान्डल आउला, तर बजार बुल सुरु भइसकेको छ है। जुन बेला हामी बुल सुरु भयो भनेर एक वर्ष अगाडिको वैशाखमा फुरफुर फुर गरेर ए दाई लौ न बजार त यी हेर्नु त, राष्ट्र ब्याङ्कले खोलिदिँदैछ, आयो यी बजार त उडिसक्यो भनेका हामी सर्लाक्क भएर एक वर्ष 365 दिन रन्केर बसेका मान्छे अहिले लक्ष्मी दाईले बुल सुरु भएको छ, नआत्तिय, बेला भइसकेको छ, टाइम करेक्सन सकियो, प्राइस करेक्सन सकियो, बजारले त्यो इनर्जी गेन गरेको छ, ब्लास्ट हुन्छ, नआत्तिय भनेर भन्दाखेरि लक्ष्मी दाईलाई तनाथरी गरेर मान्छे लखेटे। आज देखे, आज पनि करेक्सन चाहिन्छ, बजार 50 अङ्क बढी छ, भोलि पनि करेक्सन चाहिन्छ, बजार 70 अङ्क बढी छ, पर्सि पनि मान्छेलाई करेक्सन चाहिन्छ, 80 अङ्क बढी छ, अनि चौथो दिन जब 150 200 अङ्क बढ्छ, होइन भएन भनेर 200 300 250 अङ्क तल बेचेको मान्छेले हक्कानिएर गएर कुमारी ब्याङ्क 200मा किन्छ। त्यसका बुद्धिमा 130 आउने होला, कहाँ कहाँ थियो त्यसको बुद्धि? हे भगवान्, मान्छे यस्ता पनि हुन्छन् हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि यो सोसल मिडिया सुनेको भरमा हामी लगानी गऱ्यौँ भने चाहिँ जिन्दगी कस्तो हुँदो रहेछ देखियो, रमिता देखियो होइन। कमल सरको नाम रमिता हामीले वास्तवमै देख्यौँ। त्यस कारणले गर्दाखेरि यो बेरिस बजारको माइन्डसेट लगानीकर्ताले अझै पनि उतारेका छैनन्। म पनि नउतारेको होला कतिपय अवस्थामा होइन। मलाई पनि सम्झाउने मान्छेहरू हुनुहुन्छ, यस्तो यस्तो छ है भन्नुहुन्छ। म पनि आफूले आफूलाई सम्हाल्छु, कहिलेकाहीँ म आफू पनि त्यो बेरिस बजार माइन्डसेट बोकेर बसेको हुन्छ। अब बुलिस बजार माइन्डसेट दिमागमा अझै घुसिसकेका हुन्न होइन। यस्तो कुरा हेर्नुहोस्, यो अनुभव सुनाएको मैले, म कसैको उ गरेको त होइन हेर्नुहोस् होइन। जुन उदाहरण देखियो, जुन अनुभव गरियो, त्यो अनुभवले चाहिँ के गर्यो भने जिन्दगीमा बजारमा ठुलो मान्छे भनेको बजार रहेछ, कोही रहेनछन् अरू, इन्द्रबाबु चन्द्रे पनि रहेनछन्। हेर्नुहोस्, मै हुँ, मैले चलाएको छु बजार भन्ने मान्छेका पनि हजुरबाबु रहेछन् बजारमा भन्ने कुरो यो पछिल्लो कारोबारले, रकमले र बढोत्तरीले देखायो। यस्तै रहेछ हेर्नुहोस्।
यस्तो सर, अब अहिले चिन्ता लिनु पर्दैन।
अब आजबाट त लिप इयर, आजबाट त एकैछिन है।
अब यस्तो हो, 130मा नकिनेकाले 220मा किने भन्दा अचम्म मान्नु पर्दैन, किन भन्दा भोलि 320मा र 350 400मा किन्ने पनि यहीँ भित्रैबाट निस्किन्छन्, कैयौँ मजाले किन्छन् होइन। त्यस्तो माहौल पनि बन्न सक्छ।
अनि यो राजन सरलाई ब्याङ्कको कुरा आउँदा बित्तिकै कहाँबाट टाइम मिल्छ फुट्टाइहाल्नुहुन्छ, के हो खास कुरो? अहिलेसम्म बेच्नु भएको छैन?
होइन त, म कहाँ बेच्छु यार, मैले त यस्तो छ, मैले भनेको पर्सेन्टेज अस्ति नै भनिसकेको छु, तिनी बिर्को लाएर चाबी लाएका चाहिँ तिनी पर्सेन्टभन्दा तल निस्किन्नन्। अब त्यसमध्येबाट पनि केही पर्सेन्ट भोलि बुल चल्दै जाँदाखेरि यताउति सट्टा खेलामेला गर्दै जाँदाखेरि कहिलेकाहीँ त त्यसबाट पनि चलाइएला पैसो नपुग्दा घडी होइन। त्यस्तो अवस्थामा पनि त्यसमध्येका अहिले जुन टाइममा किनेका सेयर छन् त्यसमध्येबाट केही पर्सेन्ट चाहिँ अर्को बियरिसम्म पनि राख्ने, केही पर्सेन्ट किता।
यो यादगार क्षणको लागि, बुझ्नुभयो? ट्रेड गर्ने किनबेच गर्ने कुरा छुट्टै भयो, यादगार क्षणको लागि पनि मेरो डब्लुसिसी यति थियो अघिल्लो बियरिसमा भन्ने हिसाबले चाहिँ त्यो किताबमा केही पर्सेन्ट चाहिँ बेच्दै नबेच्ने भनेर राख्नेवाला छु।
त्यो ट्रेड गर्ने किन्ने बेच्ने भन्दा पनि खेलो फड्को भन्नु पऱ्यो क्या राजन सर।
त्यो चाहिँ छ। त्यो हुँदाखेरि त्यो बिर्को लागेका चिज अहिले निस्किन सर, त्यो ढुक्कै हो।
What is बिर्को नभन्नुहोस्, बिर्को भनेको के हो?
चाबी लाउन खोज्छ। यस्तो थियो, बिर्को भनेको केलाई भन्न खोजेको भन्दा जस्तै मसँग इक्जाम्पलको लागि 1850 किता अथवा 1835 किता कतै थियो कुनै चिजको भने त्यसलाई 165 किता पुऱ्याएर 2000 बनाइदिने, ट्याक्क बिर्को लाग्यो होइन।
अनि यो राजन सरलाई बिर्को लाइनमा यो कमिलो छिर्छ भन्ने कुरा चाहिँ अहिलेसम्म सुन्नुभयो कि सुन्नु भएन के गर्ने, खालि बिर्को बिर्को भन्नुहुन्छ।
होइन, मैले त्यसलाई के ब्यालेन्स मिलाएको ठ्याक्क पछाडि 0 0 0 बनाएर ठ्याक्क सम्झिन सहिलो अथवा हिसाब गर्दा नि सहिलो हुने किसिमले त्यसरी मिलाएको चिजलाई बिर्को भनेको के मैले। र त्यो बिर्को मिलाएर चाबी भनेपछि त्यसलाई ननिकाल्ने हिसाबले त्यो खालको। अरू साइडका कहिलेकाहीँ अब किन्दाखेरि होइन, कहिलेकाहीँ अब जिरो नपर्ने तरिकाको 65 68 किता पर्ला अरे कोलाटर अनुसार यसो हिसाब गरेर हान्दाखेरि होइन, ढोक्सो थाप्दाखेरि अब त्यस्ता त्यस्ता मध्येका चाहिँ आउने जाने भइरहेछन्, जो जुन चिज भए पनि।
जे जे भने खेलो फड्को गर्नु छोड्नु भएन है राजन सर।
फड्को थोरै हुन्छ, बजार हेर्ने न्यु मात्रै हो मेरो खेलो फड्को भन्ने प्राय। त्यस्तो छिटो मैले धेरै धेरै गर्दैन खेलो फड्कोमा, केही पर्सेन्ट हिस्सा मात्रै हो चलाउने।
ए राजन सर, ए राजन सर, नमस्कार।
ओहो सर नमस्कार है, नमस्कार है सर, नमस्कार हजुर।
मलाई अहिलेको यो फोरममा यति बेलाको अवस्थामा एउटा स्ट्राटेजीसँग सम्बन्धित रहेर
सर। हजुर।
नयाँ रणनीति के
मेरो
सबैको, हामी सबैको, मेरो भनेर सेल्फिस नभन्नु न।
होइन, सबैलाई भन्दा त फेरि अब छैन सर।
तपाईँ घाटामा हुनुहुन्छ? तपाईँ घाटामा हुनुहुन्छ आजको दिन? मेरो प्रश्नको सिधा कुरा भन्नुहोस्।
म त घाटामा त यस्तो पोर्टफोलियोको हिसाबमा घाटामा त म, सुन्नु न, छैन छैन, पोर्टफोलियोको हिसाबमा घाटामा त म एक महिना अगाडि पनि थिएन।
मूल क्यापिटलको घाटामा हुनुहुन्छ कि हुनुहुन्न? हो, होइन, मैले त्यति मात्र सोधेको।
भने अहिले अधिकांश।
अब सुन्नु न, एक मिनट, एक मिनट, एक मिनट, एक मिनट, एक मिनट, प्लिज प्लिज।
हजुर हजुर हजुर
मैले तपाईँलाई रोकेकै हो, तपाईँको कुरा सुनियो होइन?
हजुर।
सुनिसकेपछि what next?
Continue अब नेक्स्टमा।
त्यतातिर सोच्ने हो क्या?
अँ।
सोच्नुपर्ने बेला त्यहाँनिर हो क्या? हामी कुन पोइन्टमा छौँ भन्ने कुरा इम्पोर्टेन्ट कुरा छ क्या। हामीले के गर्यौँ, गरिसक्यौँ, past is over and out, what will be next भन्ने एउटा च्यालेन्जिङ प्रश्न तपाईँ हाम्रो अगाडि चाहिँ रहँदै गर्दाखेरि हामीले कस्तो रणनीति अप्नायौँ भने चाहिँ हामी सेफेस्ट ल्यान्डिङ गर्न सक्छौँ। Have you any strategy? Let me describe individual one by one. Public फोरममा छौँ हामी।
अब रणनीति त के हुनु सर, अब बजारको माहौल हेर्दै।
तपाईँको अबको रणनीति, आगामी रणनीति के? ठ्याक्कै यो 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 भन्नुहोस्, म पनि भन्छु, मसँग अलरेडी छ त्यो स्ट्राटेजी।
के हो ल, के भन्नु पर्ने के हो यहाँ, के को हो होइन, के अरे will sir, के भन्नु पर्यो?
ल हजुरलाई नै मैले यो प्रश्न सोधेँ परिवर्तन सर, तपाईँ घाटामा त पक्कै,
मेरो रणनीति भनिदिनु पर्यो। छैन छैन, अब त घाटा भन्यो भने त लाज हुन्छ।
तपाईँ घाटामा त पक्कै हुनुहुन्न।
छैन छैन, त्यो मैले इमान्दारीपूर्वक भन्नै पर्छ, अहिले म छैन।
सुन्नु न, हो अब तपाईँ 1 रुपियाँ प्लसमा हुनुहुन्छ भने अबको रणनीति के? बजारलाई जोगाउन तपाईँको योगदान कसरी रहन्छ भन्ने मेरो प्रश्न होला।
अब बजार के जोगाउने भने के हो, मैले कमाउने रणनीति हुन्छ गुरु, जो बजार जोगिने हुन्छ कि नजोगिने हुन्छ त्यो म जान्दिनँ।
ए ए ए ए ए।
अब चाहिँ अब यो कतिसम्म बढ्ने हो यसको जानी माथितिर लाइन त्यहाँसम्म हेर्ने। अब माहौलमा चाहिँ मान्छे आत्तिएनन् भनेदेखि बसिरहने, आत्तियादिन उल्टो टोपी लगाइदिएर थिचेर छोडिदिने हो। अनि त्यसपछि कहाँसम्म करेक्सन हुन्छ त्यहाँ कुर्ने हो। सिम्पल कुरो, सिम्पल कुरो, धेरै रकेट साइन्सै छैन मेरो त, सिम्पल।
हामी बोल्दै थियौँ, बोल्दा बोल्दै रोकियो। के मैले नसुनेको हो?
होइन, अब यहाँ रकेट छोरा एकछिन गर्लाई रकेट साइन्स।
बुढेसकालमा छोराछोरी पाउँदा पनि गाह्रो हुँदो रहेछ, बेलैमा बाआमाले भनेको नमान्दा पनि गाह्रो हुँदो रहेछ, मिठो बोलो भनेर घमण्ड छस् भनेर नभन्नु, यिनका पनि मन दुख्ने खाले हुँदो रहेछ भनेर माल्दाले भन्नुहुन्थ्यो। परिवर्तनजी, कुरो के हो?
माललाई माखला घरे माललाई त के कडानी साहित्यमा त।
पल्ला गरे मलाई यस्तो यस्तो भन्नुहुन्छ, हेर्नुहोस् है, यो के हो कुरो खास? अरे काट्न दिनुहोस् रे, काट्न दिनुहोस्। हात्ती लम्किँदै गर्छ, कुकुरहरू भुक्दै गर्छन्। I don't care.
मेरो चाहिँ कुरो के भने हाम्रो उइलजीले चाहिँ के गर्ने अबको रणनीति भन्नुभयो, अनि कहाँसम्म बढ्छ हेर्ने, अनि तपाईँहरू हक्कानिन थालेपछि बेचेर उल्टो टोपी लाएर हिँडिदिने भन्थेँ मैले। अनि त्यसपछि कहिले किन्ने भन्दाखेरि एउटा करेक्सन एक अब कति एउटा राम्रै करेक्सन आएपछि पस्ने फेरि। त्यही हो, सिम्पल कुरो।
आज युट्युबको टाइटल के छ तपाईँलाई थाहा छ परिवर्तनजी? युट्युबको टाइटल के छ थाहा छ?
ल भन्नु त।
हेर्दा हेर्दै बजारले छोडेर गयो। सुन्नुहोस् है, म फेरि हाँस्छु, तपाईँले फेरि रिसाउनुहुन्छ, हेर्नुहोस्, नरिसाउनुहोस् है, घमण्ड छ नभन्नुहोस्। टाइटल त युट्युबको टाइटल के छ भने हाम्रो यो क्लब प्रसारण गरिरहेन होइन, हेर्दा हेर्दै बजारले छोडेर गयो, किन्न पाइन, म कहाँ गएर रुम। आजको शीर्षक, युट्युबको शीर्षक हेर्नु है, जिन्दगीमा यस्ता दिन पनि आए। कहाँ गएर हाँसु म, कहाँ गएर रुम, बेचेको सेयर भोलिपल्ट सर्किट लायो हुम।
यस्तो भयो, अब धेरै नै मान्छेहरू किन्नलाई बाँकी नै हुनुहुँदो रहेछ। उहाँहरूलाई चाहिँ अब 2700मा भिडाइदिउँ कि भन्ने लागिरहेको छ मलाई चाहिँ।
ए भिडाउने पो, त्यही भिडाउने 2200मा भिडाउने मान्छे अहिले 2400मा आएर किन्दैछन्।
त्यही त नि।
त्यति चाँडै
2400मा भिडाउँछु, 2700मा भिडाउँछु भन्ने मान्छे फेरि 3000 गरेर किन्ला, गाह्रो छ हौ।
होइन, पर्दैन पर्दैन।
हो,
दुई भिडियो अडियो
27 त 27 भने चाहिँ 27 चाहिँ बरु जान्छै जाँदैन भन्ने डर लागिरहेको छ अहिले हाललाई चाहिँ।
त्यति चाँडै भन्दै गरेको मैले पनि।
अब 27 चाहिँ गयो भने चाहिँ जितिन्छ।
त्यस्तो त मलाई थाहा हुन्न,
अब के भनेको सर, त्यति सानो ठाउँमा पनि डराउने? मैले त्यो त दुई भित्ता पनि देख्दैन है।
त्यस्तो त मलाई थाहा हुन्न। हेर्नु 2700मा के हुन्छ भनेर मलाई नो आइडिया।
अहिलेको माहौल अनुसार त मलाई त्यो दुई भित्ता जस्तो लाग्छ।
2777 भने हजुर के को चाहिँ 2700 मात्रै बेच्ने भने मतलब चाहिँ अब अहिले तत्काल पुग्यो भने बेच्ने भन्ने पाइँदैन त।
हेर्नुहोस् परिवर्तनजी,
मलाई उइलजीले चाहिँ सोध्नु भएको छ तपाईँको रणनीति के भनेर, मैले बताइदिएँ। ल अब उइलजीको सुन्छु हामी।
उइलजीको अडियो सुन्नुपर्छ क्या यहाँ। फेरि यहाँ कता गयो, बजाउँदै थिएँ। Will sir तपाईँलाई अप्ठ्यारो त छैन नि होइन?
Will borrow Will borrow माथि सक्नुभयो है।
Will bro
will बोरोको बजार म 200 अङ्क घटाइदिन्छु।
गाह्रो छ, गाह्रो छ।
गाह्रो छ।
अब 200 अङ्क घटाइदिन्छु will borrow म।
अझै 2200मा बेचेर अझै किन्नु आएन तपाईँले? 5000 जना मान्छेले किने होइन अझै?
होइन, हामीले अर्कोमा सिफ्ट त गरिसक्यौँ अहिले।
घटाउनु पाइयो, घटाइदिन्छु घटाइदिन्छु होइन, घटाएर देखाउने हो क्या।
तपाईँको रुवा आँसु पनि मैले त्यो ताउलो राखेको भए त्यो ताउलो भरिन्थ्यो हजुरको आँसुले।
हामीले कस्तो हो दाइ, हामीले माइक्रो फाइनेन्स बेचाएर ऊ किनाको क्या ब्याङ्क।
हेर्नुहोस् तपाईँ साह्रै रुनुभयो। हेर्नुहोस् तपाईँको आँसुले भरिने भए ताउलो भरिन्थ्यो, गाग्री भरिन्थ्यो, तर के गर्ने, त्यो आँसु तपाईँसँगै हुन्छ, सामाजिक सञ्जालमा पोख्न मिल्दैन किनभने मोबाइल बिच्छ।
अब फेरि ब्याङ्क बेचाउँदैछौँ हामी 5,000 जनालाई।
कस्तो लाग्यो?
अब 5,000 जनालाई हामी ब्याङ्क बेचाउँदैछौँ।
साइली रिमाई चौरी गाई ढल्यो हजुर मधुबनैमा, 2200मा बेचेर 2400मा टाउको हातैमा। ल हेर्नुहोस्, कुरो यस्तो हो। त्यस कारणले गर्दाखेरि मैले सबै जानेको छु भनेर भन्नु हुँदो रहेनछ भन्ने कुरा बजारले देखायो। धेरै कुरा सिक्नुपर्ने रहेछ भनेर पनि बजारले सिकायो। म मात्रै सर्वथोक हो भनेर भन्ने कोही हुनुहुन्छ भने त होइनस् है, म जति बलियो त छैनस् भनेर बजारले राम्रोसँग सिकायो। त्यस कारणले कुरो बुझ्नुहोस्, धेरै कुरा हुन्छन्, सबै भन्न मिल्दैन क्या। बिएस सर कहाँ जानुभयो? ल हो ल हो, नबोल्ने भए अब आजलाई आइदिनु भयो, सुनिदिनु भयो, सबैलाई धन्यवाद भन्ने हो। प्रवीणजी, बुढेसकालमा छोरो हुर्काउनु तपाईँलाई पनि गाह्रो हो। आज 58ले किन्यो कति भने 2.21को किनेछ, 84को बेचे, 1.21को किनेर 84को बेच्यो, 58ले थुपारेको थुपारेछ। के किन्यो यो 58ले? इम्पेरियल 45ले किनेछ 63को, बेचेछ 64को, 42ले किनेछ 62को, बेच्यो 59को, 34ले 55को बेच्दा 65 किन्दा 65को बेचेछ। हेर्नुहोस् डाइनामिक 44ले 49को किन्दा 44को बेच्यो, अनलाइन 49को 44को किन्यो, 42को बेच्यो अरे, तर 57ले 43को किन्यो, 39को बेच्यो। 17 नम्बर एबिसी ट्रेडर, खुङखार ट्रेडर छन् 17 नम्बरमा चाहिँ। खुङखार ट्रेडरले के गरेछन् भन्दा 42को किनेछन्, 39को बेच। ए आजै किने ल। 17 नम्बरले चाहिँ धेरै समयपछि किनेको देखियो। के किने? What is going on that? Mobile खोल्नु पर्यो अब। कोही नबोलेपछि यस्ता यस्ता गरेर भन्नु पर्यो अब। के गर बोल्दैन। छेउतिर जाउँ भने कुरा काटिरहेछन्, यतै बसौँ भने कति बेर एक्लै बोल्ने, तागत पनि हुँदैन हौ एक्लै बोलिरहन भन्ने कुरो मान्छेले बुझ्दैनन्। टप ब्रोकर 17 नम्बरले के गरेछ पहिला 17 नम्बर हेरौँ एकचोटि। खुङखार ट्रेडर भएको ठाउँमा यसले बेचो के भन्दा एनआइएमबी बेच्छ। ए प्लिज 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 प्लिज, यहाँ काम लागेछ ल। 1.53 बेचेछ 17 नम्बरले एनआइएमबी। कुमारी 87,000 फालो, सानीमा 53,000 फाल्यो, एसएनएललाई 43,000 फाल्यो, प्रभु 40,000 फालेछ, रिधि 29,000, एचआइडिसिएल पी 27,000 फालेछ, अरू त सामान्य सामान्य, एलएसएल 21,000 फालेछ कुमारीले आज, एबिसीले 17 नम्बरले। अर्को दोस्रो फाल्नेमा 45 नै फाल्ने भन्ने कुरो सुनेको थिएँ, 63 र 64 है त। 45 पनि हेरेँ एकचोटि। 45मा दालमै कुच सुनेको थिएँ मैले, दालमै कुच के छ त आज?
राजु सर यो
एनआइएमबी हजुर।
हेलो राजु सर।
हजुर।
यो ब्रोकरको फ्लोर सिट हेरिन्जेलसम्म त नडराइकन ढुक्क भएर किन्ने बेच्ने गर्दाखेरिमा त हुन्छ होला नि है? राम्रो किनिरहेका छन् टप ब्रोकरहरूले।
I don't know, त्यस्ता कुरा मलाई नसोध्नु ल। मलाई बरु कविता सोध्नुहोस्, गीत सोध्नुहोस्, मुक्तक सोध्नुहोस्, म त्यसो जान्दिनँ।
होइन, ठुलो ब्रोकरहरूले यस्तो मजाले किनिरहेका छन् कि
मलाई त्यसो थाहा हुन्न हजुर। 2200 मुनि सबै थाहा थियो, 2200 माथि मलाई केही थाहा छैन, नाइ मलाई थाहा छैन।
ब्रोकरले किनेको हेर्दाखेरिमा त राम्रै देखिन्छ कि अनि।
हजुर, ब्रोकरको काम किन्ने होइन, उनीहरूको काम किन्नलाई सहयोग गरिदिने हो। किन्ने त्यहाँ भएका लगानीकर्ताले हो। हेर्नुहोस्, 45तिर जाँदै थिएँ। 45 एनआइएमबी 79,000 फालेछ, माउन्टेन एनर्जी 64,000 फालेछ, सानीमा 63,000 फाल्यो, केबिएल 46,000 फाल्यो, एसएसएल 41,000, एसपिडिएल 34,000, जिबिपिएल 26,000, घलेम्दी 26,000, सोल्टी 25,000, एसडिएचपिसी 24,000 फालेछ 45ले। मुख्यतया 58तिर जाँदै यो 58ले कहाँ करेछ, 58का लगानीकर्ताले कहाँ करेछ हेऱ्यो भने आज किनेको देखियो। पिसिबिएल पिओ किनेछ 1.88 करोडको। शिवम बाई गरे, ओहो 58को बाई शिवम के हो? कहाँ गए हाम्रो ती कोरियाका साथी? राजेश सर मेरो त बढो नि त आज भन्दै आएको थिएँ, कहाँ गए तिनी? आज 1,33,445 किता शिवम खाएछ नासाले। नासाले खाएपछि चन्द्रमा नजाने त कुरो भएन। एसएचआइबिएम कहाँ गए हाम्रो रमिताजी? रमिताजीको डल्लो पऱ्यो भनेर हामीलाई कम त गरिछन्, मसँग त धेरै छैन, यसो अलिअलि हो। रमिताजीको ठुलो कहानी थियो। रमिताजीको कहानी 58ले त्यत्रो कुम्ल्याएछ। रमिताजी शिवम किन कुम्ल्यायो 58ले? 1,33,445, 17 नम्बरले ए अँ अच्छा 58 र 17 मिलेर खाए, 24,000 त बेचेर छ। ल ठिक छ, भनेपछि यिनीहरूले लानी भए, लानी भए, लैजाऊ माया मलाई पनि घर। कुमारी ब्याङ्क पनि किनेछ, शिवम पनि किनेछ, आरएसपिएल पनि किनेछ, पिपिएचसिएल पनि किनेछ। लुम्बिनी विकास ब्याङ्क 1 लाख किता खायो, खरलप्प खरलप्प 1 लाख किता खाएछ लुम्बिनी विकास ब्याङ्क 58ले। ए नारायण पनि 93,000 खाएछ, राधी पनि खाएछ, इडिबिएल पनि खाएछ, जिबिआइएमई 81,000 खाएछ, जिसिआइएल गोराई पनि 63,000 खाएछ, प्रभु 61,000, साइन 60,000, एमएनबिबिएल 58,000, के हो 58ले जम्मै गतिलो गतिलो खाएछ। हेर्नुहोस्, बेचो चाहिँ के भनेर हेऱ्यो भने एनजिपिएल अँ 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 छोडेन छोडेन छोड्यो। एनजिपिएल 58ले बेचो। कति बेचो भन्दाखेरि ड्याम्मै कम्प्युटरमा हेर्दाखेरि चाहिँ 41,073 किता बेचेछ, किनेछ 376मा। 1,29,601 किता 370 बेचेछ। हेर्नुहोस्, एक थरीले बेचे एक थरीले किने होलान् भन्ने अनुमान बाहेक केही गर्न सकिएन। एमएमकेजिएल पनि पक्लगे पारेछ 1 लाख किता। हेर्नुहोस्, राधी फालो 64,000 किता, सिजेडबिएल 58,000, अपी 49,000, एलइसी 48,000, कुमारी 47,000। यो फालेको लिस्ट एचपिसी 43,000।
त्यही उपरान्त त्यहाँ नारद मुनि आज्ञा गर्नुहुन्छ भन्ने हिसाबमा दिनुभयो त।
कोही बोल्दैन अनि के गर्नु अनि कोही नबोलेपछि एकछिन यसो गरौँ, 9 9:30 नि सुत्नु पर्यो। त्यसपछि 58को होल्डिङ आज के रहेछ भनेको खतरा बाई गरेर चाहिँ हेर्नुहोस्। शिवम किनेछ 1,33,000, कुमारी 1,17,000, आरएसपिएल 1,33,000, पिचेएचसिएल 1,03,000, लुम्बिनी विकास ब्याङ्क समेत मलाई नाफा देला त 650मा किनेको 3200मा हुँदाखेरि, 2800मा हुँदाखेरि, 2600 हुँदाखेरि 600 चान्चुनमा किनेको हेर्नुहोस्, अहिलेसम्म बोकेर बसिरहेको छु, काँध गलेर हेर्नु कम्ता भइरहेछ, कुरो अरिसाध्य छैन।
राजु सर, आज साइन कति किन्यो साइन?
साइन लिस्टमा परेन कि जस्तो छ, अलिक थोरै किने होला, तल तल होला। साइन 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 किनो 60,000 बेचो 13,000 हेर्नु, साइन पनि कुम्ल्याएको छ। मुक्तिनाथ पनि 58,000 किनो 4800 बेचो, त्यो पनि कुम्लाएकै छ। सोल्टी होटेल 56,000 किनेर 24,000 बेचेछ, त्यो पनि कुम्लाएकै छ। हेर्नुहोस् 58ले एनजिपिएल बेचेछ खरलप्पै 1,29,000। अम्मै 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 तमोर पनि किनेछ, तमोर पनि 30,000 किता किनेर 4,800 किता बेचेर छ। तमोर पनि एलिसी पनि किनेकै छ, बेचेको छ। एलिसी 48,000 बेचेछ, 28,000।
भनेपछि भोलि म्यानुफ्याक्चर, डेभलपमेन्ट, हाइड्रो।
अँ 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 अँ।
अँ अँ
एकछिन उइल सरको आवाज बजाउनु पर्यो फेरि, गाह्रो छ हौ, कहाँ बुढा बोल्दैन, ए बुढा भनेर बोल्दैन,
अँ आए हातमा।
गाह्रो छ,
गाह्रो छ भन्दा भन्दा दुई शरीर खायो बुढाले।
गाह्रो छ।
गाह्रो छ। उइल सरको यो हाँस मलाई
निम्बु पानीमा दुईचोटि खाएनन् गाह्रो छ भन्दा भन्दै।
बुढाले एकचोटि बढाएको एक किता कुमारीको सेयर भनेर भनेको छ है।
होइन, कायदाले हाँस्नुभयो क्या will sir त, कायदाले यतिको हानी मान्छे भएपछि जिन्दगीमा पिर मान्नु पर्दैन क्या, कोही त छन् नि हाँस्ने।
यही हाँसोपछि त एक्स्ट्रा माहौल बनेको छ।
34ले के गर्यो हेरौँ है त। 34ले यो पनि ठुलै हो। 34 किनेकोतिर हेऱ्यो भने कुमारी 65 बेचेछ, 67 किनेछ, ट्रेडिङ गरे जस्तो देखियो। 187 187 उस्तै उस्तै रेट छ। रिदी 51 किनो 5400 बेचो, 51,000 किनेर 5400 बेचो। एचडिएचपिसी 41,000 किन्यो 18,000 बेच्यो। एसएचइएल 38,000 किनो 16,000 बेच्यो। प्रभु 37,000 बेचेर 36,000 किनेछ, उस्तै उस्तै छ। एडिबिएल 35,000 किनेर 7,400 बेचेको छ। हिमालयन ब्याङ्क 35,000 किनेर 29,000 बेचेको छ। एनआइएमबी 33,000 किनेर 33,000 बेचेको छ। भन्दै भन्दै जाँदाखेरि एसएसएचएल 33,000 किनो 12,000 बेच्यो। एनएचपिसी किसी यसमा चाहिँ एनआइएमबी हेर्न मन थियो मलाई एउटा, एनआइएमबी 33 बराबरै रहेछ एनआइएमबी। यो थियो 45को 34को बाईपट्टि। सेलपट्टि हेऱ्यो भने यो म्युचुअल फन्ड रहेछ, एउटा दुईवटा म्युचुअल फन्ड रहेछ हेर्नुहोस्, 9 रुपियाँ 15 पैसा 10 रुपियाँ 54 पैसामा बेचेको। अब लुम्बिनी विकास ब्याङ्क खरलबै फालेछ नि त कन्फ्युज।
तपाईँको 59को चाहिँ कसैले नि भनेन नि, एकचोटि भनिदिनु त। 59को भनिदिनु त, कसैले पनि भन्दैन।
के चाहियो दाजु, के चाहियो?
ए दाइले 59बाट किन्नु भएको छ, त्यो भनिदिनु पऱ्यो स्टकको नाम।
59।
ए 59बाट डाइरेक्ट 59 हो यो हो नि तरिका। दाइले आइपिओ किन्नु हो कि एफपिओ किन्नु हो 59बाट? अब 59ले किनेको हेऱ्यो भने निफ्रा किनेछ 27,000 बेचो 8,500, कुमारी 22,000 किनेर 30,000 बेचेछ, प्रभु 21,000 किनेर 11,000 बेचेछ, आइजिआई 17,000 किनेर 70 किता मात्रै बेचेछ, आइजिआई थुपारेछ यसले है 59ले। एसएचइएल 17,000 किनेर 5200 बेचेछ, एसएइएफ सायद म्युचुअल फन्डलाई यो, एचआइडिसिएल पी चाहिँ 15,000 किनेर 8,330 बेचेछ, एनबिएल नेपाल ब्याङ्क 14,000 किनेर 6,400 बेचेछ, एनआइएमबी 13,000 किनेर 16,000 बेचेछ, सिएचसिएल 10,000 किनेर 501 किता बेचेछ हेर्नुहोस्। गरिबी विकास ब्याङ्क पनि 7,700 किनेर 900 बेचेछ हेर्नुहोस्।
भनेपछि हाम्रो बागलुङ्गे दाइले तिनगटी किन्नु भएछ है।
अब थाहा छैन त अब के हो यहाँ, अब होल्डिङमा देखिन्न, बागलुङ्गे दाई भनेर नाम आउँदैन, गाह्रो छ हौ। विल सरको हाँसो गाह्रो छ। सोल्टी होटेल 6,600 किनेर 1,700 बेचेछ, सानियो ब्याङ्क 6500 किनेर 3,900 बेचेछ, एनएमबी 6200 किनेर 3600 बेचेछ, अफर 8 6,200 किनेर 8,400 बेचेछ। अब यो सानो सानो किताब त के हेर्नु हेर्नुहोस्। अब यो किनेपट्टिको थियो, बेचेपट्टिको क्वान्टिटी के छ भनेर हेर्दाखेरि कुमारी ब्याङ्क 30,000 बेचेछ हेर्नुहोस्, एनआइएमबी 1,600 बेच्यो, जिएफसिएल 14,000 बेच्यो, अपी 12,000 बेच्यो, एसएसएचएल 12,000, खासै धेरै ठुलो सेलिङ छैन 59को, 59को बाई नै बढी छ, 18 करोडको सेल, 19 करोडको बाई, 19-20 बराबर रहेछ। ल चापागाईले हिजो बजार झर्छ भन्दै थिए, आज कता छ त्यसलाई खोज्नु त। चापागाई खोज्नु, पौडेल खोज्नु, अर्को खोज्नु मेरो काम होइन, म यहीँ छु, फुर्सद सन्चै।
चापागाई सर अर्को रुममा हक्कानिरहनु भएको
हेर्नुहोस् चापागाईलाई 2000 चाहिएर ती 2000 चाहिएर के गर्ने, चापागाई रोएर हुन्छ, चापागाई रोएर केही।
छ। राजु सर, अब यो 55 धेरै थुपार्ने ऊ हो सर। 55ले चाहिँ के के किनेछ सर? बल्कमा उठाउँछ नि यसले नि।
55ले के गरौँ भनेर हेऱ्यौँ भने आज 55ले किनेछ 21 करोडको किनेछ, 31 आमै बेचेछ हौ यसले त, 21 किनेर 31को बेचेछ यसले। अब के किन्यो भनौँ भने निफ्रो किनेछ 1,21,000 किता, कति थपेको हौ, यत्तिको पैसा कमाउन मन छ मलाई जिन्दगीमा, यसरी सेयर किन्ने पैसा कहिले सकिएला थाहा छैन।
त्यसपछि एएचपिसी पनि किनेछ, एसडिएचपिसी पनि किनेकै छ, अजोड पनि किनेको रहेछ, एनआइएमबी पनि किनेकै बेचेकै बेचेको छ। एनआइएमबी चाहिँ 14 किनेर 22 बेचेछ। जिएलएचएल घलेम्दी होला, 14 किनेर 41 बेच्छ। एचआरएल 14 किनेर 60,000 किता बेचेछ। ओहो, एचआरएल बेचेछ हो यसले। के छ प्रकाश सरको साउ आउँछ त? कुमारी 28,000 बेचेछ, 13,000 किनेछ। हिमालयन ब्याङ्क 31,000 बेचेर 13,000 किनेछ। पिसिबिएल 17,000 बेच्दा 11,000 किनेछ। भन्दै भन्दै एनजिपिएल 9,600 चाहिँ यसले किनेछ। अब सेलिङतिर हेऱ्यौँ भने सबैभन्दा धेरै बेचेको एचआरएल नै हो। केडिबिवाई छ, केडिबिवाई भने के हो यो? कुमारी धनवृद्धि योजना म्युचुअल फन्ड हो। यस्तै यस्तै गरौँ। ग्लोबल आइएम पनि बेचेछ आज, हिमालयन ब्याङ्क पनि बेचेछ। यसले निफ्रो किने आयो, तन्न खुट्टा तन्काएर सुत्ने समाचार त्यति हो। अब 60ले के बेचो किनो भनेर जम्मैका फरमाइस, घर तरकारी ल्यायो भात ल्यायो सकियो भनेर भने जस्तो फरमाइस आइरहेछ। हेर्नुहोस्, नागरिक स्टक डिलर 14 करोडको किन्यो, 14 करोडकै बेच्यो। यो साइडवेज छ। यसको हेर्दाखेरि एचआइडिसिएल किनो, निफ्रा किनो, एनआरएन किनो, एसएचएचएल किन्यो, भिएलयुसिएल, नेपाल ब्याङ्क किनो, सोना किनो, कुमारी ब्याङ्क किनो। अब बेचेको के छ भने सानीमा बेचेछ 21,000, एसपिडिएल 16,000, एनआरएन 13,000, सोल्टी होटल 13,000, एमइएल मोदी इनर्जी 10,000 बेचेछ। हेर्नुहोस्, एकेपिएल 10,000 बेचेछ, एसएसपिसी 10,000 बेचेछ, एफएमडिबिएल पनि बेचेछ 8,536, 779। एक हप्ता नपल्नाले हेर जिन्दगी तन्क्यो तन्क्यो, जिन्दगी तन्क्यो। एक हप्ता, बस एक हप्ता, के गर्ने, गाह्रो छ। अब हेर्नुहोस्, तपाईँको फरमाइस सकियो, मैले हेर्न खोजेको नि कुरो बुझियो। ठुला ब्रोकरहरूले किनेका रहेछन्। 58को 1.21 जम्मा 48 84 सेल छ। 58ले किनेपछि चाहिँ अलिकति आनन्द आउँछ भनेर प्रकाश सरले भन्नुहुन्थ्यो, मलाई पनि त्यसै त्यसै लाउँछ।
गाह्रो छ, गाह्रो छ।
हो, वास्तवमै गाह्रो छ, गाह्रो छ। यो हाँसो पनि साह्रै मन परेको छ। कहाँ गयो बुढा खै? लास्टमा म मात्रै एक्लै भएँ क्या हो बोल्ने मान्छे।
हाम्रो विवेक सरसँग केही मसला होला नि।
Where is Vivek sir? Over to you Vivek sir, where are you?
माथि आउनुहोस् त, तल हुनुहुन्छ भने।
Raj sir चापागाईले हिजो बजार सतीश खनाल सर आउनुभयो, चोर मुख छाडिरहेछन् अर्को ग्रुप। राजु सरलाई सबैले चोर मुख छाडिरहेछन्। हेर्नुहोस्, म जस्तो सानो मान्छेसँग कुरा गरेर के हो?
ए दाइ, छोडिदिनु छोडिदिनु, त्यस्तै हो त्यहाँ, त्यस्तै हो दाइ। त्यहाँ प्रकाश दाईको खाना खाने बेला भएको छ।
जम्मैले ब्लक खाइछन् मेरो, हेर्नुहोस्, मेरो जम्मैले ब्लक खाइछन्। अनि त्यो झुन्डहरूको ग्रुप छ, मलाई मुख छाडेपछि त त्यसको त सात पुस्ताले भेट्नेहरू ब्लक खान्छ। त्यसको कोही चम्चा आइडी अर्को अर्को त्यो शून्य आइडी छ भने अलिअलि त्यो भाइब्स खुलिहाल्छ, दिइहाल्ने हो त। फेरि म अलिअलि बढ्न थालेको छ, 10-12 जना भइसकेको छन् ब्लकमा। अलिअलि त्यो भाइब्स खुल्ने आइडिया आयो भने दिइहाल्छु मैले त। मलाई मुख छाड्ने मान्छे मनै पर्दैन। I hate those people, I don't like. मलाई ब्याङ्क बेचाउने केशव श्रेष्ठ खै? तपाईँलाई केशव सरले बेच्नुहोस् भन्नुकै छैन, उहाँ आफूले बेच्यो भन्नुभयो। अहिले पनि केशव सरलाई सुन्नुहुन्छ? 3100मा नसुनेको केशव सरलाई अहिले सुन्ने कि त 3100मा नै सुन्नु पर्थ्यो, बजार बबल हुँदैछ है भनेर भनेको त्यो बेला बुझिएन। अनि अहिले केशव सरलाई सुन्ने, अहिले सुन्ने होइन
उहाँ लाइफ इन्सुरेन्समा फस्नु भएको छ, त्यही एभरेजिङ गर्नुभयो ब्याङ्क बेचेर उहाँकै रणनीति अप्नाउनु पर्छ भन्छ त।
छैन नि।
अनि सिधा कुरा।
अनि ए युट्युबमा आइहाल्छ हौ तिनीहरूले बोलेको। ऊ माथि हेर्नु न, मध्यरातमा बोलेर चाहिँ म त निदाइसकेको थिएँ त्यो दिन। ए मध्यरातमा बोलेको ऊ आइहाल्छ युट्युबमा सब। अहिले nothing private, everything is on social media.
तर थाहा छ बिएस सर, त्यो माथि किनेर तल एभरेजिङ गर्ने मान्छेले चाहिँ नि बेच्छ कि यो राइजहरूमा बेच्छ। अनि माथि किनेर एभरेजिङ नगर्ने मान्छेले चाहिँ बेच्दैन कि, होल्ड गरेर राख्छ।
बेच्दैन बेच्दैन बेच्दैन, हो हो हो।
मैले 2000मा किनेको त्यो एसआइसिएल म तपाईँलाई कतिचोटि भने, खोइ मैले बेच्न पाएको? हेर्नुहोस् त, त्यो 30वटा पर्सेन्ट राइट सेयरको लोभमा म फसेर हेर्नुहोस् त आयामा अड्केको। मै छु त नमुना हेर्नलाई, अन्त जानै पर्दैन। मान्छे लसमा बेच्न सक्दैन भन्नेको एकदम प्रष्ट उदाहरण मभन्दा अरू कोही होला?
होइन राजु दाइ, यो मैले मेरै उदाहरण दिन खोजेको हो। एउटा मेरो नि त्यस्तै ब्याङ्क परेको थियो, हाम्रो डेभलपमेन्ट ब्याङ्क भने तापनि कमर्सियल ब्याङ्कमा आउने जन्तु।
ए अँ, 700 पुऱ्याइदिनु भयो होला।
अहिले जे होस् माथि आएको छ, 10% प्रफिट पनि छ।
यो हाम्रो थिङ्क ट्याङ्क सरलाई तानौ त, उहाँले च्याट लेखिसक्नु भयो हेर्नु त।
खोइ मैले देखाएको छैन। थिङ्क सर तपाईँ हात उठाउनुहोस् त, तपाईँको कुरा सुन्नुपर्ने यार।
च्याटमा हुनुहुन्छ क्या?
तपाईँ विशेष मान्छे हेर्नुहोस्, अस्ति अन्तर्वार्ता लियो, जिस्कायो भन्नुहुन्छ, हाम्रो त बानी नै यस्तै छ। हेर्नुहोस् युट्युब लिङ्क आइगयो। यस्तो छ अनि के गर्ने भने गाह्रो छ हौ। ओ हुइल सर गाह्रो छ। लिङ्क त आयो तर कता आयो?
हुँदा हुँदा यी हाम्रो गोतु दानी बिग्री है, रातभरि यो बस्न थाले, पहिला 9 बजी सुत्ने मान्छे।
म
अब निन्द्रा नि लाग्नु पर्यो नि।
यसो हेर्दैछु।
अँ।
कुरो चाहिँ सही हो है, कुरो चाहिँ सही नै हो, निद्रा पनि लाग्दैन हिजो।
हामी बुझ्छौँ दाइ, हामी बुझ्छौँ।
यहाँ चाहिँ यसो यहाँ म चाहिँ यहाँ अब
गाह्रो छ नि।
गाह्रो छ।
के किन्ने
बिए सर अहिले त
यो गेमै गाह्रो छ।
के बेच्ने, अब
कसले के अपडेट आउँछ सुन्नु पर्ने हुन्छ।
12-1 बजे सुते पनि
सेक्टर अलिअलि चेन्ज पनि गर्नुपर्छ।
पोर्टफोलियो पोर्टफोलियो बढे पनि गाह्रो छ, घटे पनि गाह्रो छ कि गौतम सर।
दाइ राति
होइन, अब केही त बेच्नुपर्छ, केही त किन्नुपर्छ, नबढेको किन्नु पर्यो, धेरै बढेको बेच्नु पर्यो।
त्यही सोच्दा सोच्दै सुत्ने होला होइन दाइ?
अनि त्यही यहाँ सर्च गर्दैछु, अब धर्के नभए पनि धर्के क्यान्डल त हेर्नु पर्यो, कुन चाहिँ तलबाट माथिसम्म कति बढे भनेर हेर्दैछु म यहाँ।
फेरि जति जति ढिलो सुते पनि फेरि यस्तो बेलामा जति ढिलो सुते पनि 5 बजी निद्रा खुल्दो रहेछ, कहिले 11 बजी सुत्दो
सुन्नु दाइ, जबरजस्ती त्यो बेच्न मन चाहिँ नलगाउनु है दाइ।
ए तर उठ्न चाहिँ म चाहिँ ढिलै उठ्छु है, 7:30 8 हुन्छ।
रहेछ। म त सुत्ने बेला 12 बज्छ, उठ्ने बेलामा काका कुटीमा बिहानै नि भ्याउँछु 5 बजे।
होइन, म त 7:30 8 नभए त उठ्दिनँ, जति ढिला सुते नि, के जति चाँडो सुते नि जति ढिला सुते नि।
गाह्रो छ, गाह्रो छ।
हिजो अस्ति मुभी हेरेर बस्थेँ, आजकल चाहिँ ल्यापटप, अहिले पनि ल्यापटप खोलेर यहाँ हेर्दैछु।
अनि फेरि एक हप्ता यही रुटिन भइदियो भने फेरि त्यो टाइमभन्दा अगाडि निन्द्रै लाग्दैन क्या फेरि।
ल थिङ्क ट्याङ्क सरले हात उठाउनु भएको छ अरे है।
होइन, त्यस्तो त हुँदैन। मेरो त अब यो अहिले खास कुनै बेचेर कुनै किन्नुपर्छ भन्ने हिसाबले के बेच्ने के किन्ने भनेर हेरेर हो।
मान्छे होमवर्क गरिरहनु भएको छ।
होमवर्क गर्नु पर्यो नि। अब अस्तिको बुलमा क्लब हाउसको सुनेको भरमा लगानी गरे हो। आजकल त क्लब हाउसमा बोल्दाखेरि पनि तेरो कुरा इस भन्नु मन लाग्छ, के गर्नु।
दाइ तर बेच्ने बेलामा चाहिँ आफ्नै स्वविवेक प्रयोग गर्नु होला है दाइ।
होइन, अब किन्ने बेला पनि आफ्नै हुन्छ मेरो त।
होइन मैले भन्दाखेरि
मैले कसैलाई सोधेँ भने पनि पर्सनल्ली सोध्छु, क्लब हाउसमा सोध्दिनँ।
अँ, होइन भन्नाले
अनि पर्सनल्ली सोद्धा र क्लब हाउसमा सोद्धा त्यो मान्छेको एन्सरै आकाश जमिनको फरक हुन्छ क्या। त्यही भएर कसैलाई सोद्धाखेरि पनि पर्सनल्ली नै सोध्छु, अनि कसैले
ओहो
होइन दाइ,
मलाई सोध्यो भने पनि मैले पर्सनल्ली नै
मिस्टर नेपाली सर।
किन्ने किन्ने बेलामा त दाइ के हुन्छ भन्दाखेरि कहिलेकाहीँ यसो ट्रेन्डमै किनिन्छ नि त माहौलमा, ए किनौँ किनौँ भन्ने हिसाबले होइन, यसो बढिरहेको हुन्छ भ्याट्टै किनिन्छ।
एन्सर दिन्छु, म क्लब हाउसमा दिँदिनँ।
बेच्ने बेलामा चाहिँ यसो
हुँदैन, त्यसरी किन्नै सक्दिनँ म त्यसरी। अहिले मैले जे सोध्छु नि त्यही नै किन्छु, बरु 4-5 चोटि एभरेजिङ गर्नु पऱ्यो भने त्यही किनेको हुन्छु। तर नयाँ स्टक त्यो क्लबमा सुनेर किन्दिनँ। यहाँ साथीहरूलाई, एक दुईजना साथीहरूलाई सोध्छु, अनि उहाँहरूले पनि ठिक छ है भन्यो भने मात्रै किन्छु, नभए बरु किन्दिनँ म। पर्सनल्ली नै सोध्छु क्या।
ल,
को गयो फेरि?
यो को रोको जस्तो आयो नि त, यो हाँस्या त आएन यो।
यो त पुरै यो त हिन्दी सिनेमातिर गयो।
हाँस्यो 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 हो, हाँस्यो, ज्यान हाँस्यो, ज्यान हाँस्यो, हेर्नुहोस् ज्यान हाँस्यो।
अनि हाम्रो ट्याङ्की सरलाई तान्नु रे क्या नेपाली सर।
कोही त भने मैले उहाँलाई धेरै देखिनँ त, नदेखि थिङ ट्याङ हात उठाएको उठाए।
हात उठाइराख्नु भएको छ अरे त उहाँले।
ए ल आउनुहोस्, अब देखेँ देखेँ मैले बल्ल,
च्याट लेखिरहनु भएको छ।
अनि मैले बल्ल देखेँ, नदेखेर हो। देख्न पर्यो नि, मेरो आँखा कमजोर छन्, राति रात रात बसेर म आँखा कमजोर पारिसकेँ हेर्नुहोस्।
नमस्ते सरहरू सबैलाई नमस्ते है। आज चाहिँ म एकदम हर्षित छु होइन, मैले प्रायश्चित गर्ने मौका पनि पाएको छु।
ओहो, एकैछिन थिङ ट्याङ्क सर, एकैछिन एकछिन चिसो पानी खानुहोस्, कुर्सीमा बस्नुहोस्, नआत्तिनुहोस्।
मैले।
पहिला हजुरको परिचय दिनुहोस्, नयाँ साथीहरू धेरै हुनुहुन्छ।
अनि राज सर, हो, उहाँलाई
हजुर।
नमस्ते नमस्ते, म थिङ्क ट्याङ्क बोल्दैछु सरहरू है।
चाहिँ अलि राज सर अलिकति भोल्युम कम गरेर अलि एकछिन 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 त एकछिन भोल्युम अलिक कम गरेर अनि ब्रेक हान्दै बोल्नु होला है।
सबैलाई मेरो तर्फबाट नमस्ते।
हस्।
म भन्दैछु थिङ्क ट्याङ्क सर, हजुर नआत्तिनुहोस्, चिसो पानी खानुहोस्, कुर्सीमा बस्नुहोस्। हजुरका धेरै कुरा सुन्न मन छ हामीलाई। हेर्नुहोस्, अस्ति पछि कुरा भएको छैन, अस्ति हाम्रो अन्तर्वार्ता चलेको थियो। भोल्युमको पिच त्यो टेम्पोलाई अलिक कम गरेर ठिक्क तपाईँको अलिकति 9:30 बजिसक्यो होइन, ठिक्क टेम्पो राखेर तपाईँका धेरै कुरा सुन्न मन छ है। तपाईँले फेसबुकमा लेखेको कुरा नि मैले धेरै कुरा हेरेको पनि छु है, मैले लाइक पनि कलाइक पनि ठोकेको छु हेर्नुहोस् होइन, लाइक पनि दुईपटक गरेँ हेर्नुहोस् है, एकचोटि त त्यो अनलाइक भएछ, फेरि तेस्रोचोटि गरेर लाइक गरेँ होइन। त्यही भएर अब भन्नुहोस्, बताउनुहोस्, तपाईँले यो बजारलाई कसरी हेर्नु भएको छ? चस्मा लाएर हेर्नु भएको छ कि नलाइकन हेर्नु भएको छ कि बडो आनन्दित भएर हेर्नु भएको छ कि कसरी हेर्नु भएको छबाट सुरु गर्नु थिङ्क ट्याङ्क।
बजारलाई मैले एकदम पोजिटिभ देखिरहेको छु सरहरू है। अब बजार चाहिँ एकदम तपाईँको 2700-2800सम्म मैले चाहिँ पुग्ने देखिरहेको छु है। अब मैले त्यहाँनिरसम्म किन पुग्छ भन्दैछु भन्दाखेरि विगतमा पनि जब बजारले चाहिँ 1100बाट बढेर जुन गयो नि एकैचोटि मतलब 1800 त्यो हाईभन्दा 200-300 तल गएर बजार चाहिँ त्यहाँनिर केही समय चाहिँ साइडवेज बसेको थियो होइन। त्यो हिसाबले चाहिँ हाम्रो अघिल्लो जुन बुल थियो, बुल 3200को बुल थियो, त्यो बुलभन्दा चाहिँ 300-400 अङ्क तल चाहिँ बजार केही समय साइडवेज बस्छ भन्ने मेरो अनुमान हो होइन। तपाईँहरूले जुन सोच्नु भएको छ करेक्सन अहिले आउँदैन होइन। 2800को लेभलमा पनि साइडवेजमा बस्छ। त्यो साइडवेजमा किन बस्छ भन्दाखेरि यो अहिले हतार हतार बढेको बजारमा कतिपय साथीहरूले चाहिँ के गरेका, ठुला लगानीकर्ताहरू वा साथीहरूले चाहिँ के गरेका हुन्छन् भने किन्नुपर्ने नपर्ने स्टकहरू पनि किनेका हुन्छन् होइन। त्यो करेक्सन गर्ने मौका उहाँहरूले पाउनुहुन्छ त्यहाँनिर, एउटाबाट अर्कोमा सिफ्ट गर्ने, अर्कोबाट अर्कोमा सिफ्ट गर्ने होइन। उहाँहरूको उद्देश्य के हो त? उहाँहरूले चाहिँ अब इन्भेस्टमेन्टको लागि किन्नु भएको हो कि होइन, वा मतलब सेयर लोन लिएर धितो लिएर मतलब किन्ने उद्देश्य हो कि वा उहाँहरूको चाहिँ बोनस खानको लागि उहाँहरूले चाहिँ सेयर किन्नु भएको हो कि होइन। त्यो करेक्सन गर्ने मौका भनेको चाहिँ 2700-2800को बिन्दुमा चाहिँ अब पाउनुहुन्छ होइन। तबसम्म बजार प्रत्येक दिन करेक्सनमै छ है। तपाईँले के कुरा ख्याल गर्नु पर्यो भने बजारको चाहिँ जब बजार 11 बजे खुल्छ नि, 11 बजे खुलिसकेपछि 5-7 मिनट 10 मिनट हेर्नु, त्यहाँनिर तपाईँ करेक्सनमै हुन्छ त्यहाँनिर। तर तपाईँले त्यो करेक्सनमा भएको बेलामा के गर्नु पर्यो त, अवसरको रूपमा त्यसलाई लिनु पर्यो है। आज पनि तपाईँले हेर्नुभयो भने आज पनि सुरुवाती केही समयहरू केही क्षणहरू चाहिँ करेक्सनमा थियो होइन। योभन्दा अगाडि तपाईँ बिहिबार हेर्नुहुन्छ भने बिहिबार पनि केही समय चाहिँ करेक्सनमै थियो त्यहाँनिर। तपाईँले त्यो बेलामा मार्केट एमकेटी लिएर हुन्छ कि कसरी हुन्छ, कुन स्टक कुन रेटमा छ पहिले अन्दाज गरेर होइन, 10 पोइन्ट यदि बजार घट्छ माइनस हुन्छ भने 10 पोइन्ट त्यो घट्दाखेरि चाहिँ कुन रेटमासम्म आइपुग्छ त्यो रेटमा तपाईँले अर्डर राख्नु भने के हुन्छ, तपाईँको अर्डर पनि एक्जिक्युट हुन्छ होइन। त्यो किसिमले चाहिँ सोचेर तपाईँहरू अगाडि बढ्नुपर्ने हुन्छ होइन। अब तपाईँहरूले जुन सोच्नु भएको छ बजार करेक्सन भएपछि मात्रै म छिर्छु भन्ने होइन, त्यो चाहिँ मैले चाहिँ तत्काल देखिरहेको छैन, त्यो सम्भव छैन जस्तो लाग्छ मलाई चाहिँ। बजार चाहिँ एकदम तपाईँको बजार करेक्सन हुन्छ, करेक्सन भनेको एकदम नर्मल सामान्य करेक्सन होइन, बुल बजारको क्यारेक्टर दिएर मतलब बजारले चाहिँ बजार बढिरहेको छ होइन। बजारलाई चाहिँ मैले एकदम पोजिटिभ रूपमा हेरिरहेको छु सरहरू। यो कुरा मैले हिजो अस्ति पनि भनेँ होइन। र मेरो अर्को कुरा एउटा कुरा पनि म तपाईँहरूलाई के खुलस्त गरौँ भने जसरी योभन्दा अगाडि 1600 आसपासमा मात्रै बजार एउटा साइडवेज बस्यो नि अगाडिचोटि, जब बुल सुरु भइसकेपछि 1600मा साइडवेज बस्यो र 1600को बजार कतिमा गएर मतलब बस्यो त भन्दाखेरि 3200सम्म पुग्यो। भन्नुको मतलब यो चोटि चाहिँ यदि बजार 2700-2800मा गएर साइडवेज बस्ने हो भने त्यो बजार चाहिँ होइन 2700-2800को डबल भनौँ न, डबल भनेको 5500-5600सम्म पुग्ने बजार मैले देखाएको छु सरहरू है। त्यो समयमा केही समय चाहिँ बजार साइडवेज बस्छ, त्यसपछि 3200लाई चाहिँ क्रस गरेर त्यसपछि के हुन्छ केही रूपमा त्यहाँनिर त्यसपछि करेक्सन लिन्छ त्यहाँनिर, त्यसपछि हुन्छ नि जसरी 2700 पुगेर 2400मा आयो, फेरि 2400 पुगेर फेरि त्यो किसिमको करेक्सन त्यसपछि देखिन्छ, 3200 पछि देखिन्छ होइन। र तपाईँहरूले एकचोटि निहाल्नु भयो होला, केही समय अगाडि हाम्रो अम्बिका प्रसाद सरले पनि एउटा स्ट्याटस लेख्नु भएको थियो, ट्रिपल चारवटा पाँच लेख्नु भएको थियो उहाँले है। उहाँले चारवटा पाँच लेख्नु भएको भन्नु मतलब 5555 भनेर लेख्नु भएको थियो होइन। तपाईँले के बुझ्नु पर्यो भने उहाँले यो सायद मङ्सिरतिर लेखेको हुनुपर्छ होइन। उहाँले पनि यही एजम्सनको आधारमा चाहिँ होइन, बजारले यदि यहाँबाट बढ्यो भने होइन अब मतलब 2800तिर गएर चाहिँ तपाईँको त्यहाँनिर साइडवेज खेल्छ, त्यहाँनिर पनि करेक्सन आउँदैन, त्यहाँनिर साइडवेज खेल्छ, त्यहाँनिर साइडवेज खेलेको अवस्थामा हामीले हामीलाई चाहिँ करेक्सन गर्ने मौका पाउँछ। कुन स्टकमा हामी छौँ होइन, यो हतार हतारमा हामीले कुन स्टक किन्यौँ, कस्तो हाम्रो सोच हो किन्ने होइन, हाम्रो उद्देश्य के हो होइन, बोनस खाने किन्ने कि होइन, हामीले सेयर धितो मतलब प्लेजमा राख्नको लागि सेयर किन्ने कि होइन, कुन उद्देश्यले किन्ने होइन। त्यो किसिमले चाहिँ अब हामीले चाहिँ 2700-2800मा मात्रै एउटा साइडवेजको हिसाबले त्यहाँनिर बजार केही समय 15 दिन 10 दिन होइन एक महिना त्यो लेभलमा खेल्न सक्ने मैले देखिरहेको छु होइन।
ए सर नमस्कार। ए सर नमस्कार।
हजुर हजुर नमस्ते।
तपाईँ नयाँ सर आउनुभयो रहेछ, मेरो फेरि पनि नमस्कार। बुल मार्केट
हजुर नमस्ते नमस्ते। म क्लब हाउसमा नयाँ हो सर होइन, तर मैले चाहिँ फेसबुकमा चाहिँ खबरदारी धेरै पहिलेदेखि चाहिँ खबरदारी गर्दै आएको थिएँ। बजार 2800 हुँदाखेरि होइन, मैले चाहिँ एउटा हुन्छ नि अब योद्धाको हिसाबमा भनौँ, लडाकुको हिसाबमा भनौँ होइन।
तपाईँले 2022, ए सर, मैले तपाईँलाई एउटा क्वेसन गर्न चाहेँ है। 2022 हुँदा ताका तपाईँले क्लब हाउसै थाहा पाउनु भएको थिएन होला है।
हजुर हजुर भन्नुहोस्। होइन होइन सर, मेरो तपाईँले कुरा के बुझ्नु पर्यो भने म क्लब हाउस पहिलेदेखि सुन्थेँ होइन। मलाई चाहिँ क्लब हाउसमा पनि आउन मन थियो होइन, तर हामीसँग के थियो भन्दाखेरि हामीसँग जुन नम्बर चाहिने हो नि त्यो नम्बर थिएन। यहाँ कतिपय साथीहरू क्लब हाउसमा अहिले पनि आएर सुन्न चाहन्छन् होइन, उनीहरूलाई पाएक पर्दैन नि त होइन। होइन उनीहरूसँग त्यो किसिमको अब उनीहरूको घर परिवारमा कोही मान्छे विदेशमा छैन भने वा कोही छिमेकीभन्दा बाहिरको यदि कोही नम्बर छैन, उनीहरू कसरी जोइन हुने त होइन। र बजार पनि त्यस्तै अवस्थामा थियो नि त, बजार पनि तपाईँको बेरिस अवस्थामा थियो होइन। मैले मेरो आफ्नो तर्फबाट पाएक पर्ने हिसाबले, मैले मेरो आफ्नो सुविधाको हिसाबले होइन, मैले मेरो आफ्नो नियमित कर्महरूलाई डिस्टर्ब नगरिकन न मैले एउटा मतलब हुन्छ नि, मतलब बजारको लागि पहल गर्ने हो होइन।
यस्तो बेला त पाटे तक्लुले पनि विश्लेषण गर्छ हौ सर, यस्तो बेला त पाटे तक्लुले पनि विश्लेषण गर्छ होइन।
मैले चाहेको हो म क्लब हाउसमा आउनको लागि। हजुर
अब ठिक छ, तपाईँको विश्लेषण राम्रै छ।
हजुर हजुर।
ए नेपुली सर, मैले डिस्टर्ब गरिदिएँ उहाँको धारा प्रवाहलाई, ल कन्टिन्यू गर्नुहोस्।
होइन अब होइन भन्नुहोस् न, तपाईँ पनि भन्नुहोस् होइन। तपाईँले यदि इन्टरप्ट गरिसक्नु भएको छ भने तपाईँ आफ्नो रायहरू राख्नुहोस् है सर।
के भयो भन्नु त हजुर, भन्नु, म यहाँ अर्को काममा व्यस्त भएँ, यहाँ फेरि बोल्न मिलेन, भन्नु त।
ए सरले त्यो ओटिपी सोटिपी पाउनु भयो रहेछ, नत्र 1800तिर आउँदाखेरि यस्तो विश्लेषण गर्नुहुने रहेछ छुट्नु।
त्यही त 1800।
होइन बिल्कुल सर, मैले यदि ओटिपी पाएको भए म 1800 1900 जुन बेलामा म 3200बाट बजार खसेँ नि, म त्यही समयमा आउँथेँ हजुर होइन। मसँग त्यो किसिमको ऊ थिएन होइन। अब यो कसरी जोडिने के गर्ने भन्ने किसिमको नलेज भएन।
ए थिङट्याङजी एकैछिन ल, तपाईँले एकै मिनट रोकेँ ल, एकै मिनट रोकेँ है म तपाईँलाई, एकैछिन ल, एकैछिन, त्यसपछि गर्नु होला।
हजुर।
यो च्याटमा लेख्ने दुई चारजना साथीहरू, मसँग सबै स्क्रिनसटहरू आइसकेको छ, तपाईँहरू कहाँ गएर के के भन्नुहुन्छ, बोल्नुहुन्छ, लेख्नुहुन्छ भन्ने कुरा कृपया मलाई बाध्य नपार्नुहोस्। तपाईँले जस्तो पारा मैले देखाएँ भने तपाईँहरूको औकात रहन्न, त्यस कारणले कृपया सभ्य रूपमा प्रस्तुत हुनुहोस्। त्यो सोसल मिडिया एकदम यति इजी छ कि नजिक छ कि त्यो स्क्रिनसटहरू भिडियोहरू आइहाल्छ, कृपया त्यस्तो नगरिदिन आग्रह। मैले बाध्य भएर ब्लक र ब्यान गर्न नपरोस् है, कृपया म यहाँलाई हम्बल रिक्वेस्ट गर्छु। तथा नाम लेख्ने काम जताभावी त्यो आउँदैन, यो गर्दैन भनेर नगर्ने काम नगर्नु होला कृपया। यो मेरो अन्तिम चेतावनी हो। जसले जसले गर्नुभएको छ आफ्नो ठाउँमा मैले त्यो रेकर्ड पाइसकेको छु, मैले तल देखिसकेको छु ती मान्छेहरूलाई होइन, कृपया यो काम नगरौँ। तपाईँहरू यस्तो गर्नुहुन्छ भने म ड्याममै मेरो फेरि एक वर्षलाई ब्यान्ड हुन्छ मेरो, फेरि मेरो खराब बानी छ हेर्नुहोस्, म रिसाउँदिनँ, रिसाएपछि मेरो रिस मर्दै मर्दैन। त्यो पछिल्लोपल्ट तपाईँले मेरो पारा देखेर त थाहा पनि पाउनुभयो होला होइन, मलाई रिस उठ्दै उठ्दैन। जब रिस उठ्छ चित्त दुख्छ, चित्त दुखेपछि पित्त दुख्छ, पित्त दुखेपछि धेरै कुरो हुन्छ हेर्नुहोस्। कृपया ल थिङ्क ट्याङ्कजी कन्टिन्यू गर्नुहोस्।
होइन अब हजुरहरू केही सोध्नुहोस् होइन। मैले उहाँले अब मेरो चाहिँ धारणा त्यही हो बजार।
अब थिङ्क ट्याङ्कजी आज यो सुभाष सरको र तपाईँले पोस्ट हाल्नुभएछ सुभाष सरको, त्यसमा सुभाष सरको कमेन्ट पनि मैले हेरेँ। अब यो खास अलिकति थोरै इलाबोरेट गरिदिनुहोस् न, यो सुरुवात कहाँबाट भयो, मध्य कहाँ भयो र अन्त्य कहाँ भयो, अलिकति सुनाइदिनुहोस् न।
होइन म चाहिँ बजारमा लगभग तपाईँको उहाँ के भइदियो भन्दाखेरि म चाहिँ 3200 आसपास मतलब मैले उहाँसँग एकचोटि कुरा गर्न खोजेँ होइन। उहाँले चाहिँ के गर्नुभयो भनेदेखि त्यो समयमा चाहिँ होल्ड होल्ड भनेर भन्नुभयो होइन। मतलब फेसबुकमा म्यासेज गर्दाखेरि मसँग यो यो कम्पनी छ भनेर मैले मेरो आफ्नो रियल आइडीबाट उहाँलाई चाहिँ म्यासेज गरेको थिएँ। उहाँले चाहिँ होल्ड होल्ड अझै बढ्छ भन्ने किसिमले उहाँले गर्नुभयो होइन। त्यसपछि उहाँसँग खास कुरो भएन। कुरो नभइसकेपछि बिस्तारै बिस्तारै उहाँले चाहिँ एक किसिमले चाहिँ अब कोट लगाउनु भयो होइन, कोट बुलिस कोट लगाउनु भयो। त्यसपछि खास भनेको चाहिँ बुलिस कोट लगाइसकेपछि नै मलाई उहाँहरूप्रति, उहाँ भनौँ उहाँहरूप्रति गुरुहरूप्रति भनौँ न, सेयर बजारको गुरुहरूप्रति चाहिँ वितृष्णा एकदम जागेर आयो कि सरहरू होइन। त्यसपछि अनि मैले भनिहालेँ अस्ति मैले त्यसपछि जति पनि बजारका गुरुहरू छन् ती सबैलाई मैले एट्याक गर्न थालेँ। उनीहरूलाई चाहिँ फेसबुकमा चाहिँ एकदम कमेन्टहरू गर्न थालेँ। कमेन्ट गर्न साथ थालिसकेपछि होइन उनीहरूलाई चाहिँ अब उहाँहरू सबैलाई भनौँ न त्यो मैले स्वीकारिसकेँ, त्यो मेरो गल्ती थियो, गलत पाटो थियो, मैले त्यसो नगर्नु पर्ने हो होइन। मैले आफूले आफूलाई चाहिँ एउटा हुन्छ नि तिखार्नु पर्ने हो, निखार्नु पर्ने हो होइन। एउटा हुन्छ नि आफूले आफूलाई चाहिँ कसरी अब्बलताको मतलब बाटोमा डोर्याउनु पर्ने, त्यतातिर लानु पर्नेमा चाहिँ मैले त्यसरी उहाँहरूलाई चाहिँ गाली गलौज गरेँ होइन। त्यसको लागि म प्रायश्चित पनि गर्छु। त्यो प्रायश्चित गर्ने मौका पनि उहाँले आज दिनुभयो होइन। उहाँले चाहिँ एकदम खुला, उहाँको दिल एकदम खुला ठुलो छ होइन। उहाँले चाहिँ मलाई चाहिँ आफ्नो हुन्छ नि त्यो हिसाबले लिनुभयो भनौँ न। उहाँले चाहिँ मलाई एकदम मतलब स्वीकार्नु भयो मेरो जुन मैले जुन गल्ती कमजोरीहरू गरेको थिएँ त्यो स्वीकारेर उहाँको मतलब हृदय चाहिँ एकदम ठुलो छ भन्न चाहन्छु म होइन। यही नै हो सर। त्यसपछि मैले उहाँलाई मात्रै होइन कि मैले धेरैजना सरहरूलाई एट्याक गरेको थिएँ त्यतिखेर, धेरैजना सरहरूलाई चाहिँ मैले कमेन्ट गरेको थिएँ होइन। हाम्रो अम्बिका सरले पनि दुईचोटि लगभग उहाँले अनब्लक गरेर पनि ब्लक गर्नुभयो एकचोटि फेरि होइन। अब केशव कोइरालादेखि लिएर हरेक सब मतलब बजारका जति पनि गुरुहरू थिए नि त्यो बेलाका त्यो समयका होइन, उहाँहरू सबैलाई हुन चाहिँ त्यो मेरो के थियो भन्दाखेरि म आफै बजारमा चाहिँ फसिसकेपछि म आफै पीडामा थिएँ होइन। त्यो पीडा भुलाउनको लागि पनि मैले त्यो कुराहरू गरिरहेको थिएँ एक हिसाबले होइन। एक किसिमले चाहिँ मैले बजार बुझ्नको लागि पनि बजार के रहेछ त होइन, बजारमा कसरी बजार कसरी चलिरहेको रहेछ त, बजार कसरी हुन्छ नि, बजारमा कसरी अब नयाँ रणनीतिहरू लिन सकिन्छ होइन, त्यो कुराहरू बुझ्नको लागि नै भनौँ न, त्यसरी आफूले आफूलाई चाहिँ त्यो अनुसारले म ढाल्दै गएँ क्या सरहरू है।
अनि त्यति बेला तपाईँले गाली गर्ने मान्छे अहिले ठ्याक्कै लम्पसार परेर नमस्कारै गर्नुभएछ, साष्टाङ्ग नै गर्नुभएछ, कारण चाहिँ के थियो यो? तपाईँले अब बजार चिन्नुभयो अब बल्ल।
कारण यस्तो हो सर है, मैले उहाँहरूलाई अहिले किन नमस्कार गरेको भन्दाखेरि यदि उहाँहरू जस्तो व्यक्तिहरू होइन, उहाँहरू जस्तो गुरुहरू फेरि आउनुभयो भने होइन, यो क्लब हाउसमा आएर बोल्नुभयो भने, उहाँहरूले यदि पोस्ट गर्नुभयो भने के हुन्छ भन्दाखेरि नयाँ लगानीकर्ताहरू आउँछन् होइन। उहाँहरू आइसकेपछि के हुन्छ भन्दाखेरि हामीहरूको पनि मनोबल बढ्छ नि, हामीहरू बत्तिसैमा फसेको लगानीकर्ताहरूले पनि एक किसिमले होइन हामीहरूको पनि मनोबल बढ्छ नयाँ लगानीकर्ताहरू भित्रिसकेपछि बजारमा होइन। त्यो हिसाबले चाहिँ मैले चाहिँ अनि अस्ति प्राज्ञिक व्यक्तिहरू पुराना लगानीकर्ताहरूलाई पनि क्लब हाउसमा बोलाउँ होइन, जो व्यक्तिहरूले चाहिँ क्लब हाउसको सुरुवात गरेका थिए होइन, उनीहरूले यो प्लेटफर्ममा आएर बोल्नुपर्छ भन्ने किसिमको धारणा व्यक्त गरे होइन, ती व्यक्तिहरूलाई पनि यहाँ ल्याउनुपर्छ भन्ने किसिमको चाहिँ मैले त्यसपछि धारणा व्यक्त गरेको थिएँ केही दिन अघि होइन। त्यही हो सर। अब तपाईँले लम्बसार भनेको होइन कि अब हामीले मेरो त्यो एउटा गल्ती नै थियो, मैले आफूले आफूलाई सुधार्नु पर्नेमा, मैले आफूले आफूलाई निखार्नु पर्नेमा चाहिँ मैले चाहिँ अब उहाँहरू जस्तो व्यक्तिहरूलाई गाली गर्दै हिँड्नु त्यो मेरो एउटा कमजोरी नै हो, म त्यो कमजोरीकै रूपमा लिन चाहन्छु होइन। अब कमजोरीलाई लम्बसार भनेर पनि बुझ्नु भएन सरहरू है,
जे भए नि तपाईँले बजार बुझ्नुभएछ।
प्रायश्चित गर्ने मौका त पाउनुपर्छ नि सबैले होइन।
एकदम बिल्कुल, एकदम गल्ती सच्याउने मौका पाउनुपर्छ, त्यसमा कुनै दुई मत छैन।
हो त्यही हो।
यहाँले गल्ती गर्नुभयो।
र उहाँले अस्ति एकचोटि क्लब हाउसमा पनि के पनि भन्नुभयो भनेदेखि त्यो मौका मैले त्यो म पनि साइकोलोजी बुझ्छु होइन। उहाँले अस्ति के भन्नु भनेदेखि थिङ्क ट्याङ्कलाई म पनि अलिकति हटाउँ भनेको नामै भेट्दिनँ भन्ने यस्तो कुरा अस्ति एकचोटि गर्नुभएको थियो कि उहाँले एक क्लब हाउसमा लगभग 9-10 बजीतिर होइन। यसको मतलब उहाँले मलाई हेरिरहनु भएको छ भन्ने मलाई त्यो नजर अन्दाज भयो होइन। मैले त्यसपछि बिहान के गरेँ भन्दाखेरि आज गुरु पूर्णिमा रहेछ, कमसेकम उहाँलाई मैले यो कुरा लेखिसकेपछि त होइन उहाँले पक्कै पनि यो कुरा बुझ्नुहुन्छ होइन भन्ने हिसाबले नै मैले उहाँको फोटो अलिकति राम्रो फोटो अलिकति ह्यान्डसम भएको फोटो चाहिँ राखेर चाहिँ होइन अनि गुरु पूर्णिमाको उहाँलाई चाहिँ यसो भनेर त्यो गरेको, उहाँले त्यो कुरा बुझ्नुभयो र पोस्ट पनि उहाँले गर्नुभयो होइन। म एकदम खुसी छु होइन, हर्षोल्लासित छु होइन, मतलब प्रायश्चित गर्ने मौका पाएँ मैले होइन। मैले चाहिँ आजको गुरु पूर्णिमाको मेरो दिन सार्थक रहेको मैले हुन्छ नि सार्थकता पाएँ, मतलब आजको जुन गुरु पूर्णिमा थियो त्यसले चाहिँ मेरो चाहिँ होइन सार्थकता पाएँ मेरो मतलब आजको दिन चाहिँ भनौँ है। यति नै भन्न चाहेँ सर है।
जे भए पनि थिङट्याङजीले बेलैमा आफूलाई करेक्सन गर्नुभयो, सच्याउनु भयो र वास्तवमा गाली गरेर हुँदैन भन्नुभयो, यो चाहिँ एकदम खुसीको कुरा हो। अब थिङट्याङजी पछिल्लो बजारको अवस्थातिर लागौँ। तपाईँ हिजो आज कस्तो अवस्थामा हुनुहुन्छ? ट्रेडहरू कतिका सक्सेसफुल छन्, अनसक्सेसफुल छन्, के छ स्थिति चाहिँ तपाईँको भन्न मिल्छ कि?
मेरो ट्रेड एकदम सक्सेसफुल छ है सर। म अस्ति मैले भनौँ, मैले अस्ति मैले जुन यो बजार बढ्यो नि 2200देखि जति पनि बढ्यो नि, म बजारको वृद्धि प्रत्येक अङ्कमा म छु, मेरो स्टकहरू प्रत्येक अङ्कमा मैले प्रत्येक अङ्कको स्वाद मैले चाख्न पाएको छु होइन। र मैले जुन भनेको थिएँ यहाँनिर 2200 गइसकेपछि बजारलाई 2200 माथि लाने कि नलाने भन्ने कुरो ठुला खेलाडीहरूको हातमा छ भन्ने कुरो मैले तपाईँले त्यही आशय मैले अस्ति लगभग एक हप्ता अगाडि म जुन दिन यहाँनिर क्लब हाउसमा आएर बोल्न थालेँ त्यसपछि मैले त्यो आशय व्यक्त गरेको थिएँ होइन। त्यसपछि मलाई चाहिँ के लाग्यो भन्दाखेरि जब निफ्रा जब बढ्यो नि, निफ्रामा जब सर्किट लाग्यो त्यसपछि मेरो दिमागमा के आयो भन्दाखेरि अब चाहिँ ठुला खेलाडीहरूले चाहिँ बजार माथि नै लान चाहेका छन् भन्ने सोच मेरोमा त्यो त्यही दिन आएको हो है। त्यो निफ्रा बढिसकेपछि चाहिँ ममा त्यो सोच आयो होइन। मसँग आज अलिकति केही पैसा पनि थियो, मैले आज पनि केही इन्जेक्ट गरेँ होइन, म दैनिक कारोबार पनि गरिरहेको हुन्छु होइन। त्यही हो सर, म एकदम अहिले प्रोफिटमा छु सर है, एकदम प्रोफिटमा पनि छु र मेरो ट्रेड अहिले सक्सेस पनि छ एकदम है।
अब भन्न मिल्छ कि मिल्दैन त्यो चाहिँ थाहा छैन, यहाँले पास पनि भन्न सक्नुहुन्छ। तपाईँ अलिकति बुझेको जानेको सबै कुराहरू देखेको र त्यसलाई आफूले गरेका गल्ती करेक्सनहरू गरेर सच्याएर फेरि तपाईँ स्वतस्फूर्त एकदम जुर्मुराको युवा पनि हो, एकदमै 31 वर्षको युवा जसले मास्टर डिग्रीसम्म पढेको छ, बजार बुझ्न थालेको छ। यस्तो व्यक्तिले यो पछिल्लो 1800देखि अथवा 2000 1950देखि चाहिँ अहिले 2450 2500 आउँदै गर्दा कति जति चाहिँ बुक गर्न सफल हुनुभयो भन्न मिल्छ भने यो प्रेरणा पनि हुनसक्छ है, कसैलाई प्रेरणा पनि, कति जति प्रफिट बुक गर्न सक्नुभयो थिङ्क ट्याङ्कजी तपाईँले, यो भन्न मिल्छ भने प्रेरणा हुन्छ अरू कसैको लागि।
मैले 2.5 गुणा मेरो आफ्नो पोर्टफोलियोको जुन अस्ति 1807मा जुन एक डेढ वर्ष अगाडि जुन बटम लागेको थियो, त्यो बटम लागिसकेपछि मैले मेरो आफ्नो पोर्टफोलियोलाई चाहिँ 2.5 गुणा, झन्डै 2.5 गुणा वृद्धि गरिसकेको छु सर है। अब मैले चाहिँ हजुर हजुर एकदम
2.5 गुणा वृद्धि गर्नुभयो, ओ राम्रो भयो। 2.5 भनेको 2.5 भन्नुभयो होइन, 2.5, डेढ र अढाई मजाले
दुई हजुर, दुईमा अढाई, तिनभन्दा कम, तिन गुणालाई कम भयो, मतलब 2.25 अढाई अढाई भनौँ न।
भन्दा भनेको त झन्डै तपाईँ अर्धशतकमा पुगिसक्नुभयो, त्यसो भए त अर्धशतकभन्दा माथि पुगिसक्नुभयो तपाईँ।
हजुर, ठ्याक्कै ठ्याक्कै। हजुर एकदम एकदम सर, हजुर एकदम।
ओहो, एकदम राम्रो प्रगति, लोभलाग्दो प्रगति गर्नुभएको रहेछ, खुसी लाग्यो पनि। अनि तपाईँले चाहिँ यो पछिल्लो पटक तपाईँ सक्सेसफुल भइरहँदा कस्ता कस्ता कम्पनी छनौट गर्नुभयो, ती कम्पनी कसरी छनौट गर्नुभयो, यो पनि अलिअलि भनिदिनुहोस् न।
मैले चाहिँ यो पुस, मैले चाहिँ भनौँ न, मैले चाहिँ लगभग पोहोर साल भनौँ, पोहोर साल यही टाइममा चाहिँ मतलब असाढ अन्तिमतिर हुनुपर्छ, मैले मेरो आफ्नो पुरै पोर्टफोलियो खाली गरेँ होइन। त्यसपछि म दसैँ आसपासमा मात्रै छिरेँ। दसैँ आसपासमा पनि मैले चाहिँ हाइड्रो सेक्टरको यो आरएफपिएल दोर्दी होइन, आरएसजिसिएल यस्तो स्टकहरू मैले लिएँ होइन। र माघमा चाहिँ मैले के गरेँ भनेदेखि पुस माघमा चाहिँ यो सबैलाई चाहिँ मैले 300 आसपास लगेर बेचेँ होइन सर। 300 आसपास लगेर बेचिसकेपछि मलाई त्यसबाट प्रफिट भयो होइन। त्योभन्दा अगाडि पनि मैले धेरैवटा स्टकहरूमा चाहिँ प्रफिट मतलब प्रफिट बुक गरेको थिएँ होइन। जस्तो इडिबिएलमा मैले प्रफिट बुक गरेको थिएँ, एनएफएसमा प्रफिट बुक गरेँ, मतलब यो जेजेबिएलमा पनि मतलब हुन्छ नि ज्योति विकास ब्याङ्कमा पनि मैले अहिलेसम्म 3-4 चोटि नै प्रफिट बुक गरेँ होइन। त्यसै गरी एमएलबिएलमा पनि प्रफिट बुक गरेँ होइन। लगभग म मतलब धेरैवटा स्टकमा मैले अहिले मतलब स्टप लस धेरैवटा स्टकमा गरेको छैन सर है, प्रफिट बुक नै गरिरहेको छु सर अहिले।
तपाईँले चाहिँ यो प्रफिट बुक चाहिँ के हेरेर गर्नुहुन्छ, त्यो इन्डिकेटरहरू हेरेर गर्नुहुन्छ कि तपाईँलाई आफ्नो सर्टेन टार्गेट पुरा भएपछि त्यो प्रफिट बुक गर्नुहुन्छ, कसरी गर्नुहुन्छ खास?
जस्तो यस्तो थियो सर, प्रफिट बुक गर्दाखेरि म चाहिँ मैले हेर्ने इन्डिकेटर भनेको आरएसआई हो होइन। आरएसआई मतलब त्यसमा चाहिँ एकुमुलेसन डिस्ट्रिब्युसन म हेर्छु, त्यसपछि आरएसआई हेर्छु होइन। आरएसआईमा यदि तपाईँको त्यहाँनिर डाइभर्जेन्स देखिएको छ भने त्यो हिसाबले चाहिँ होइन, त्यो किसिमले चाहिँ म लिइरहेको हुन्छु होइन। कतिपय अवस्थामा मेरो मतलब तथ्यगत एनालाइसिस पनि हुन्छ। जस्तो मैले पोहोर साल भनौँ न मतलब दसैँको ताकामा मैले दोर्दी स्टक किनेको थिएँ। दोर्दी मैले किन किनेको थिएँ भन्दाखेरि त्यो चाहिँ एचपिपिएलको चाहिँ सिस्टर कन्सर्न कम्पनी थियो होइन। त्यसमा चाहिँ हाम्रो ठुला ठुला लगानीकर्ताहरू भनौँ होइन, मतलब अम्बिका प्रसाददेखि लिएर हाम्रो चन्द्र ढकालहरू उहाँहरूको समूहको त्यसमा लगानी थियो भन्ने मैले थाहा पाएँ होइन। त्यसपछि मलाई के लाग्यो भन्दाखेरि यो कम्पनीले चाहिँ ग्रोथ गर्न सक्छ, यसमा राम्रो पोटेन्सियल छ भन्ने हिसाबले चाहिँ मैले त्यसलाई चाहिँ 200 आसपासमा एभरेज गरेको थिएँ। मैले चाहिँ बेच्नलाई 300, लगभग 300 तिर मैले त्यसलाई बेचेपछि पुस माघतिर होइन। तर त्यो कम्पनी बढेर 500 600सम्म पनि गयो होइन। मैले त्यहाँनिर के देखेँ भन्दाखेरि एक महिनामै एउटा कम्पनी चाहिँ 3 गुणासम्म बढेको देखेँ होइन। त्यही दोर्दीलाई नै मैले त्यहाँनिर त्यो समयमा के देखेँ भन्दाखेरि चाहिँ एक महिनाको समयावधिमै लगभग त्यो 550सम्म गएको थियो क्यारे, 500 त्यस्तैसम्म गएको थियो। मैले बेचिसकेपछि त्यति धेरै हेरिनँ होइन, तर 550सम्म गएको हुनुपर्छ। मलाई के लाग्यो भन्दाखेरि सेयर बजार भनेको त यस्तो एउटा ठाउँ हो जुन ठाउँमा चाहिँ होइन यदि सोचे सम्झेर बुझेर लगानी गर्ने हो भने यहाँ जति प्रतिफल त कहीँ पनि पाइँदो रहन्छ होइन। एक वर्षको समयमा तपाईँले कुन चाहिँ त्यस्तो सेक्टर हो त्यो सेक्टरबाट चाहिँ तपाईँले 3 गुणा प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ होइन। त्यो कुरा मैले त्यहाँबाट एकदम महसुस गरेँ, भित्रबाट रियलाइज गरेँ होइन। जसरी त्यसपछि यो माघपछि पनि तपाईँहरू हेर्नुहुन्छ त्यहाँनिर माइक्रो सेक्टर तपाईँको एकदम के भयो डबल भयो। हुन त माइक्रोबाट मैले त्यति धेरै लाभ लिन सकिनँ होइन। म यो त्यसपछि यो मतलब अस्तिको पुस माघमा म मतलब त्यो 2200 आसपास पुगिसकेपछि मैले बेचेर।
यो थिङ्क ट्याङ्कजी अलिकति हामी फोटो पनि मतलब गरौँ, हामी अलिकति लामो गऱ्यौँ, लामो गर्दा साथीहरूलाई अलिक दिक्क पनि लाग्छ। तपाईँले भनेका स्टकहरू त त्यो तपाईँले गरेको 2.5 गुणा त प्रायः पुगेको देख्दिनँ मैले।
हजुर
तपाईँ कहाँबाट यो 2.5 गुणा पुग्ने, तपाईँले खास त्यो कसरी त्यो तपाईँले त्यो स्ट्राटेजी लिनुभयो र सफल हुनुभयो, अलिअलि यो प्रेरणा पनि बन्छ हामी सबैलाई, त्यही भएर सोध्न खोजेको मैले।
होइन सर, होइन। पहिला के थियो भन्दाखेरि पहिला चाहिँ के थियो भन्दाखेरि म चाहिँ एकदम स्टकहरू किनेर होल्ड गर्थेँ होइन। तर म चाहिँ अहिले चाहिँ के गर्छु भन्दाखेरि मतलब म जति पनि कम्पनीहरू किन्छु नि एक महिनाभन्दा बढी मेरो होल्डिङै हुँदैन त्यसमा होइन। म मतलब कुनै एउटा उद्देश्यको लागि म किन्छु होइन, त्यो उद्देश्य के कुरा हुन्छ, कुन बेला किन्ने, कहाँ किन्ने, कुन लेभलमा किन्ने होइन, कस्तो अवस्थामा किन्ने, त्यो सब कुराहरू हेरेर म किनिरहेको हुन्छु होइन। यहाँ कतिपय साथीहरूले के भन्छन् भनेदेखि म 3200देखि होल्ड गरेको मान्छे आफूले आफूलाई धर्के भन्छन्, तर उहाँहरूले 3200देखि किनेको स्टकलाई अहिले पनि एभरेज गरिरहेको छु भन्नुहुन्छ होइन। यदि उहाँहरू धर्के हो भने 3200देखि किनेको स्टकलाई किन एभरेज गर्नु पर्यो होइन। म एक डेढ वर्ष भयो, एक डेढ वर्षदेखि मेरो कुनै पनि त्यस्तो स्टक छैन जुन चाहिँ मैले एक महिनाभन्दा बढी होल्डिङ गरेको होस् है। म तपाईँलाई भनौँ, म चाहिँ सर्टेन मतलब 10-15% प्रफिट आउने बित्तिकै मतलब बुक गरिहाल्छु र अर्को तुलनात्मक रूपमा कुन चाहिँ कम्पनी चाहिँ जुन 10-15% अरू बढ्न सक्छ होइन, कम्पेरिटिभली मूल्य चाहिँ कम छ, मतलब हुन्छ नि कम्पेयर गर्दाखेरि चाहिँ तुलनात्मक रूपमा चाहिँ अन्डर भ्यालुड कम्पनीहरू किन्छु है म सरहरू है। त्यसले गर्दाखेरि चाहिँ मैले आफूले आफूलाई ग्रोथ गर्न पाएँ होइन, ग्रोथ गर्ने मौका पाएँ भनौँ है। यही नै हो सर। र एकचोटि मात्रै होइन सर, तपाईँले भन्नुभयो 2 गुणा 2.5 गुणा होइन, यो चाहिँ भनेको एकचोटि दुईचोटि होइन, म सर्टेन एउटा जस्तो मैले चाहिँ म के गर्छु एउटा टाइम फ्रेम लिन्छु, मलाई यो 3 महिनामा म मेरो प्रोफाइललाई चाहिँ यति बनाउँछु भन्ने एउटा टार्गेट लिन्छु, म चाहिँ 15% 20% प्रफिट लिन्छु भन्ने एउटा टार्गेट लिन्छु।
थिङट्याङजी, तपाईँले जुन कुरा अघि भन्नुभयो,
त्यो टार्गेट एचिभ भइसकेपछि म के गर्छु फेरि म मेरो आफ्नो क्यापिटललाई क्षय नभइकन, मतलब मसँग जुन क्यापिटल छ त्यसलाई चाहिँ कुनै पनि किसिमले चाहिँ लुज नगर्ने, त्यसलाई लुज नगरिकन म थप कसरी 15-20% म एउटा सर्टेन टाइम फ्रेममा फेरि ग्रोथ गर्ने त होइन, त्यो म सोचिरहेको हुन्छु क्या सर है।
सरको स्ट्राटेजी मलाई एकदम राम्रो लाग्यो, तर त्यो स्ट्राटेजी भनेको चाहिँ हामी 18-22 को रेन्जमा जसरी खेलिरहेको थियौँ नि बजार, यो एक डेढ दुई वर्ष जसरी खेलिरहेको थियो त्यो कन्डिसनमा चाहिँ सरको स्ट्राटेजी एकदम राम्रो हो। तर यतिखेर चाहिँ प्रफिट बुक गरेर पछि गएर किन्छु भनेर कसैलाई सजेस्ट गर्नुहुन्छ भने तपाईँ जस्तो पर्फेक्ट खेलाडी कोही नहुन सक्छ, नलेज त्यति नभएको हुनसक्छ। त्यो मान्छे त फेरि तपाईँको नाफा बुक, थोरै नाफा बुक गरेर मार्केटबाट आउट हुनसक्छ अथवा कित्ता खोसिन सक्छ। यतिखेर चाहिँ त्यसरी सजेस्ट नगर्ने कि सर?
होइन, म यस विषयमा म भन्दै गर्छु होइन, म तपाईँलाई भनौँ होइन, हुन त म अहिले जुन 2200बाट जुन बजार बढेर अहिले 2400 जुन हाम्रो 2500 नजिक जुन आएको छ नि, यो बिचमा म बजारको जुन प्रत्येक अङ्कको वृद्धि सँगसँगै छु होइन, तर मैले यहाँनिर सोचे जस्तो मैले पनि यहाँनिर होल्ड नगरेको कारणले केही प्रतिफल मैले यहाँनिर लुज गरेको भन्ने मलाई अनुभव भइरहेछ होइन। यो हिसाबले चाहिँ म पनि अब के गर्न के सोचिरहेको छु भन्दाखेरि चाहिँ एउटा होल्ड गर्ने पोजिसनमा मनस्थितिमा म बनाइसकेको छु होइन। त्यो किसिमले चाहिँ म पनि लगानी गर्ने सोचिरहेको छु। अब यो दिनदिनै रूपमा प्रत्येक दिन खेल्ने होइन कि होइन, एउटा सर्टेन मतलब स्टकलाई डाइभर्सिफिकेसन, जसरी मैले अहिले चाहिँ दुईवटा तिनवटा स्टकलाई मात्रै फोकस गरिरहेको हुन्छु, दुईवटा तिनवटा स्टकलाई मात्रै फोकस गरेर ट्रेड गर्छु। तर अब मेरो सोच भनेको चाहिँ दुईवटा तिनवटा स्टकलाई मात्रै फोकस नगरिकन सबै सेक्टरलाई चाहिँ स्टक डाइभर्सिफिकेसन मतलब फिकेसन गर्ने मेरो सोच छ होइन। त्यसको लागि म अहिले काम गर्दैछु सर है। तपाईँले भनेको एकदम ठिक हो, मैले आफूले आफूलाई अहिले करेक्सन गर्ने सोचमा यो बजार बढ्न थालेको अहिले 2200बाट 2400 हुन लागेको त धेरै समय भएको छैन, अहिले 2500 जुन भयो यो त एक हप्ताको पिरियडमै यहाँसम्म आइपुग्यो नि सर है।
थिङट्याङजी, तपाईँले भन्नुभयो एकदम ट्याङ्जी, ट्याङ्जी, ट्याङ्कीजी, ट्याङ्कीजी, थिङट्याङजी, तपाईँले भन्नुभयो दुई तिनवटा स्टक मात्रै म खेल्छु, धेरै स्टक खेल्दिनँ भनेर, एकदम राम्रो।
त्यही भएर हो होइन। हजुर हजुर।
यो मैले खास गर्नै सकेको छैन, यो गर्ने कसरी? एउटा पहिलो प्रश्न। दोस्रो प्रश्न, तपाईँसँग भएका त्यो दुई तिनवटा स्टक चाहिँ कुन छन्, ती हामीले पनि किन्न सक्छौँ, त्यस्तो केही भन्न मिल्छ भने, यहाँको अनुमति छ भन्न मिल्छ भने चाहिँ कृपया त्यो जानकारी गर्नु भने हामी पनि सिक्थ्यौँ।
जस्तो मैले तपाईँलाई भनिहालेँ, मैले एमएलबिएल अस्ति मतलब एक हप्ता अगाडि प्रफिट बुक गरेर म चाहिँ जिएलएच भन्ने कम्पनीलाई मैले 224मा मैले इन्ट्री गरेँ होइन। र मैले हिजो अस्ति पनि अस्ति बिहिबार पनि मैले अर्को एउटा स्टक बेचेर अर्को स्टकमा मलाई अलिकति सर्टेन 5-7% प्रफिट भइसकेपछि यो जिएलएच मतलब ग्रिन लाइफ हाइड्रो पावर जुन थियो त्यो हल्का बढेको थिएन, मैले अस्ति मतलब हुन्छ नि बिहिबारको दिन पनि मैले त्यसमा इन्ट्री गरिसकेँ मतलब हुन्छ नि। त्यो हिसाबले चाहिँ म चाहिँ त्यसरी फोकस गरिरहेको हुन्छु। एउटा स्टक बढिसक्यो भने कम्पेरिटिभली मसँग भएको अर्को स्टक यदि बढेको छैन भने बढेको स्टकबाट म के गर्छु त नबढेको अर्को स्टकमा मलाई स्विच अफ गरिहाल्छु क्या, मतलब आफ्नो केन्द्रीकृत गर्छु क्या, लगानीलाई चाहिँ केन्द्रीकृत गरिरहेको हुन्छु होइन। बढेको स्टकबाट स्विच गरेर अर्को नबढेको स्टकलाई चाहिँ मा चाहिँ फोकस गर्ने, त्यो हिसाबले चाहिँ म लागिरहेको हुन्छु सर है।
थिङट्याङजी मेरो पल्ला गरे मालदाई हुनुहुन्छ होइन, उहाँ मालदाई बडो अचम्मको हुनुहुन्छ, बेला बेला मलाई उहाँ प्रेरणा पनि दिनुहुन्छ, शिक्षा पनि दिनुहुन्छ, कहिलेकाहीँ हकानियो भने मलाई पनि सिकाउनुहुन्छ, बुझाउनुहुन्छ, मेरो गुरु पनि हो होइन, उहाँको मेरो मेन्टर पनि हो, मैले उहाँको कुरा धेरै कुरा मान्छु पनि होइन। उहाँले के भन्नुहुन्छ भने यो कमाउने सेयर बजारमा कमाउनेको 5, 10, 15%, यो 12%, 20% यो कमाउने भनेको होइन, कमाउने मौका यो एउटा साइकलमा एकचोटि आउँछ, 4 वर्ष, 5 वर्ष, 3.5 वर्ष, 3 वर्षपछि एउटा मौका आउँछ। त्यो मौकामा त मल्टिप्लाई गर्ने हो, भ्यालु बनाउने हो, प्रफिट बनाउने होइन। आफ्नो सम्पत्तिलाई कति गुणा बनाउन सकिन्छ त्यतिर जाने हो भनेर उहाँले भन्नुहुन्छ। मैले केही कुरा त बुझेको छु उहाँबाट धेरै शिक्षा पाएर, तर अझै पनि क्लियर बुझ्न सकेको छैन। यहाँसँग यसको जवाब छ भने म धन्य हुने थिएँ। यहाँले जुन गरेको स्ट्राटेजी र यो हाम्रो मालदाईले भनेको स्ट्राटेजी के यो दुईटा किन परस्पर विरोधी भयो, यो खास किन हो? एकचोटि थिङ्क ट्याङ्कजी तपाईँलाई थाहा होला पक्कै पनि, तपाईँ त थिङ्क ट्याङ्क होइन, हो न?
सरले के कुरो हजुर हजुर, सरले के कुरो बुझ्नु पर्यो भनेदेखि म पनि बजारमा अहिले सिक्दैछु। 3200बाट जुन म 3200 2800 आसपासमा बजार छिरिसकेपछि अहिले पनि म बजारको विषयमा अध्ययन गर्दैछु होइन। र मैले अघि भनिसकेँ नि, मैले चाहिँ म पनि अब होल्ड गर्ने मानसिकता मेन मतलब मानसिकतामै छु अहिले होइन। होल्ड गरेर नै बजारमा जितिन्छ, यसरी दैनिक रूपमा ट्रेड गरेर हुँदैन भन्ने किसिमको मेन्टालिटी मैले बनाइसकेको छु होइन। अब त्यो कुन लेभलमा गएर त्यसरी गर्ने भन्ने मात्रै मेरो त्यो मात्रै उल्झन मात्रै त्यहाँनिर हो होइन। त्यहाँनिर मात्रै कुरो हो कि त्यहाँनिर मात्रै उल्झन हो, त्यहाँनिर कुन कुन लेभलमा गएर कुन मतलब त्यसलाई म त्यसो गर्ने भन्ने सोच मात्रै हो। तर म पनि प्रष्ट छु, बजारमा यदि हामीले दैनिक रूपमा यसरी खेलेर चाहिँ प्रोफिट गर्न सकिँदैन। त्यसमा चाहिँ टाइमसम्म कमाउनुको लागि चाहिँ एउटा मल्टिब्यागर कम्पनीहरू चुज गर्नुपर्ने हुन्छ होइन। त्यो सोच मेरो पनि छ सर है। त्यसको लागि म काम अहिले गर्दैछु सर है, त्यसको लागि मैले पनि बजारमा बुझ्दैछु, अध्ययन गर्दैछु।
बिज्याङजी, जुन तपाईँले अघि मैले 2.5 गुणा बनाएँ पछिल्लो एक वर्षमा भन्नुभयो, त्यो एकदमै लोभ लाग्दो तपाईँको सफलता रहेछ। त्यो सफलताका सूत्रहरू चाहिँ सुन्न मन थियो कि मलाई, हामी गर्न सकेनौँ हेर्नुहोस् है।